राम्रो कुरो पो सेवन गर्नु हो। सेवन भनेको राम्रो कुरा ग्रहण गर्नु, लिनुलाई भनिन्छ। त्यही भएर लागु पदार्थको प्रयोग गर्नु भनेर आजकल भनिन्छ। हाम्रोतिर अहिले एउटा एकदमै चर्चित गीत छ, तपाईँ पनि नाच्नु भयो होला, सम्झनु हो, ऐला लुवया भनेर झझ दाल भेछे भेवया ऐला लुवया, अनि त्यसपछि के भन्छ, भेवेलुल भन्ने हिसाबबाट त्यसमा नाच्ने संस्कृति बन्यो भनेदेखि त्यो खतरनाक कुरा हो। यसलाई साधारण रूपमा लिनु हुँदैन। त्यो गीतको बोल भन्दा त्यसको सङ्गीत छुट्टै होला, आनन्द छुट्टै आउला, तर त्यस्तो कुरालाई हामीले प्रश्रय दिनु हुँदैन। पहिलो कुरा हामी त्यो परिवर्तन गर्नको निम्ति तयार हुनु पर्यो। दोस्रो कुरा, हामी केटाकेटी छँदाखेरि धेरै पुरानो एउटा गीत छ, मुझे पीने का शौक नहीं, अनि गम भुलाने को पीते हो, के के भन्ने रहेछ। यहीँनिर अप्ठ्यारो छ। हामीले सुन्दै आएको, हाम्रा केटाकेटीलाई दिँदै आएको कुरा यो पनि हो, भुलिन्छ सबै कुरा, भुल्ने, आफूलाई भुल्ने, कसरी भन्दाखेरि आफ्नो अस्तित्वलाई पनि भुल्ने खालको गीत जबसम्म चर्चित रहन्छ तबसम्म हाम्रो समाज अगाडि बढ्न सक्दैन। यो एउटा समस्या छ। अब मुख्य कुरो परिवर्तन कहाँबाट भन्ने हो क्या। यहाँ त उपचार भन्दा पनि रोग लाग्नै नहुने अथवा रोग लागिसकेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्नै नदिने कसरी, त्यतापट्टि एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। सबभन्दा मुख्य लागेको कुरा, जस्तै अहिले अघि साथीहरूले पनि भन्नुभयो, टिन एजर्स भनिन्छ अङ्ग्रेजीमा। टिन एजर्स भनेको 13, 14देखि लिएर 19सम्म लिइन्छ, त्यसलाई टिन एजर्स भनिन्छ। त्यत्तिकै भने होइन, यो टिन एजर्सहरू भनेर, टिन एजर्सहरू भनेको सबभन्दा जीवनको सबभन्दा खतरनाक उमेर हुँदो रहेछ। हर्मोनको परिवर्तन हुने के, अब म ठुलो भएँ, जुङ्गाको रेखी देखा पर्छ होइन, अनि महिलाहरूमा पनि त्यस्तो खालको जननेन्द्रियहरूमा परिवर्तन आउँछ, मेन्स्ट्रुएसन सुरु हुन्छ, अनि त्यसपछि टाढिन खोज्छन्, अभिभावकसँग टाढिन खोज्छन्। हामीले देखेको, हामी आफै पनि भोगेको कुरा, हामी पनि साथीहरूसँग खुब रमाउँथ्यौँ, साथीहरूसँग कुरा सेयर गर्थ्यौँ, आमा बुवासँग नभनेका कुराहरू हामी भनिरहेको हुन्छौँ। ए मेरो त यस्तो भयो हो र, मेरो पनि त्यस्तै भयो, यस्तो भयो, कसलाई सुनाउने, सुनाउने कुनै ठाउँ हुँदैन थियो, किन आफ्नो अनुभव पनि हो। हामी साथी साथी बिचमै मात्र कुरा गर्थ्यौँ, उसको त त्यस्तो भयो अरे हो र, ए मेरो पनि भयो आदि इत्यादि। एकदम उत्सुकता, जिज्ञासा यति धेरै हुन्छ कि हामीले आफूले भोगिसकेको कुरा हो। यहाँ अभिभावकहरू हुनुभएकोले त अभिभावकहरूले त धेरै जान्नु भएको छ र कसरी अभिभावकहरूले टेक केयर गर्ने, केटाकेटीहरूलाई कसरी सम्हाल्ने भन्ने कुरा साह्रै नै गम्भीरतापूर्वक छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। एकदमै जरुरी छ, किन आफ्नो जवानी छँदाखेरि मैले के गरेँ, म कसरी भागी भागी हिँडेँ, आमा बुवाको कुरा सुन्न के कहिले कसरी छोडेँ, बुवाले बोलिराख्नुहुन्थ्यो, हामी सुनिराख्थ्यौँ, सुने नसुने गर्छौँ, गरेकै हो नि। किन बुवाले त धारा प्रवाह कतिपय कुरा भन्नुभयो होला, चित्तै बुझ्दैन कतिपय कुराहरू, उहाँले भन्नुभएको कुराहरू, आमाले भन्नुभएको कुरामा पनि हामीलाई चित्त बुझ्दैन थियो, रियाक्ट गर्न सक्दैन थियौँ, प्रतिवाद गर्न सक्दैन थियौँ, बोल्न सक्दैन थियौँ, तैपनि मन मनमा बोल्दै गर्नुहुन्छ बुढाहरू बुढीहरू त्यस्तै त हो भनेर त्यस्तो गर्थ्यौँ भने यो कुरा अस्वाभाविक रहेनछ। यो ह्युमन नेचर नै हो अथवा मानवीय स्वभाव नै हो, यसमा हामीले बदल्न सक्दैनौँ। उनीहरू के गर्छन् भन्दाखेरि सबभन्दा मुख्य कुरा भनेको पियर ग्रुप प्रेसर भन्दो रहेछ यसलाई। यस्तो दबाबमा पर्छ कि हे खाइ त हेर, गरी त हेर, कस्तो मजा आउँछ, ए के नामर्द होइन, लु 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 के गर्लफ्रेन्डले के भन्ला भनेर यस्तै यस्तै प्रेसरमा पारिदिन्छ। एकदिन टेस्ट गर्दा के हुन्छ, एकछिन अलिकति एक सर्को अथवा अलिकति प्रयोग गर्दा के हुन्छ र भन्ने खालको ट्र्यापमा पारेर युवाहरूलाई, खास गरेर टिनेजर्स भन्छौँ, जो अलग बस्न चाहन्छ, कोठा अलग खोज्छ, ऊ अलग एकान्तमा रुचि राख्दछ, तर साथीहरूको कुरा सुन्छ। अहिले पनि तपाईँ सुन्नुहुन्छ भने एकदम मस्त भएर च्याटिङमा व्यस्त होला। अहिले यहाँ केटाकेटीहरू आउनु आएको छैनन्। उनीहरू आफ्नै साथीसँग, गर्लफ्रेन्डसँग, बोयफ्रेन्डसँग, धेरै उमेरको होइन, 13-14 वर्षको केटाकेटीहरूको आफ्नो घर घरमा एकचोटि राम्रोसँग मोबाइल चेक गर्नुहोस्। तिनीहरू आफ्ना साथीहरूसँग, अहिले त भर्चुअल छ, उनीहरू साथीहरूसँग भेटघाट गर्ने भन्दा पनि अहिले भर्चुअली भेटघाट गर्छन्। सजिलो छ। पहिला एकदम चिठी लेख्नको निम्ति धेरै मेहनत पर्थ्यो। गर्लफ्रेन्डलाई चिठी लेख्न त कति आँट पनि गर्न सकिँदैन थियो, अथवा बोयफ्रेन्डलाई चिठी लेख्ने भन्ने कुरो पनि एकदम साहित्यिक पाराले चिठी लेखेको। म प्रभात स्कुलमै प्रिन्सिपल हुँदाखेरि एक दिन एकजना अभिभावकले मेरो छोरोले त एउटा चिठी लेखेको छ, कसलाई? गर्लफ्रेन्डले लेखेको, हेरौँ त भने। यसो हेरेर त आहा कति राम्रो चिठी, ल ल तपाईँ पिर नगर्नुहोस्, यति राम्रो लेख्ने बच्चाको पनि पिर गर्नुहुन्छ भनेर मैले त्यसरी जिस्केर पनि भनेँ। यति राम्रो उसैले लेखेको हो भन्दैन, ठिक छ तपाईँ पिर नगर्नुहोस् भनेर त्यो खालको पनि लाग्छ। त्यो अस्वाभाविक भएन। अपोजिट सेक्स भनिन्छ अथवा विपरीत लिङ्गप्रति आकर्षित हुनुमा पनि कुनै अनौठो भएन, आश्चर्य भएन। त्यसलाई नर्मली लियौँ, अलिकति सहज रूपमा लियौँ, हामीले यसलाई स्वीकार गरौँ, पहिलो कुरा। र उनीहरू हामीसँग टाढिन खोज्छन् भन्ने कुरालाई पनि स्वीकार गरौँ, हामीले भनेको कुरा टेर्न छोड्छन् भन्ने कुरालाई पनि स्वीकार गरौँ। अब के गर्ने त? मुख्य कुरो अब के गर्ने त? हामी सम्हाल्न नसक्ने, हाम्रो कुरा नसुनेको कारणले गर्दाखेरि हामी रिसाउँछौँ, हामी तर्साउन खोज्छौँ, हामी कोठामा थुनेर राखौँला अथवा आदि इत्यादि के के गरौँला, मोबाइल हेर्दै गरेको छ भने लुटेर लिउँला, के के गरौँला, त्यो खालको फ्रस्ट्रेसन अब कसरी सम्हाल्ने भन्ने कुरा। त्यहीँनिर मैले एउटा के 8-9 कक्षाका विद्यार्थीहरूसँग एउटा सर्वे पनि गरेँ। प्रभात स्कुलमै हुँदाखेरि के गरेँ भन्दाखेरि तिमीहरूलाई आमा बुवाको सबभन्दा राम्रो गुण के हो, मन नपर्ने गुण के हो, अथवा मन नपर्ने कुरा के हो, ताकि म अभिभावक मिटिङमा भन्न सकौँ भनेर त्यसो कुरा राखेँ। अनि विद्यार्थीहरूले तिमीहरूको नाम लेख्नु पर्दैन, कापीमा लेखेर दिनु, यो बानी मन पर्दैन भन्दाखेरि नम्बर वानमा के गरे भन्दाखेरि हामीलाई कुरै नबुझेर गाली गर्नुहुन्छ भनेर लेखे। जहिलेसुकै गाली गर्नुहुन्छ, देख्यो कि पढेन भन्नुहुन्छ, देख्यो कि खालि गाली गर्नुहुन्छ, कुरै बुझ्नुहुन्न हामीलाई भनेर नम्बर वानमा कुरा गरे। अर्को कुरा आफू चुरोट खानुहुन्छ भन्छ। हेर्नुहोस्, मैले त जहिलेसुकै अभिभावकहरूको मिटिङमा के भनेको छु भन्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै छोराछोरी हुन्छ, धेरै जसो हकमा, धेरै हदमा सबभन्दा ठुलो गुरु भनेको आमा बुवा नै हो, अभिभावक नै हो। सबभन्दा राम्रो हुनुपर्ने भनेको अभिभावकै हो। आफू नपढ्ने अनि केटीलाई पढेन भनेर गाली गर्ने यो नैतिक हैसियत पनि राख्दैन, त्यस्तो भन्न पनि पाइँदैन। आफू नपढ्ने, जानेछ भने पढौँ न, अभिभावकले त्यसरी नै म अनुरोध गर्थेँ। अनि आफू चाहिँ टेलिभिजन हेरेर बिताउने समय, त्यति बेला त धेरै सिरियलहरूको समय थियो। आजकल त्यस्तो विधि छैन, आजकल युट्युबमा जे मन लाग्यो त्यही हेर्न पाइन्छ। त्यति बेला के त सिरियलहरू धेरै हेर्ने चलन थियो र आफू सिरियल हेरेर मस्त बस्ने अनि केटाकेटीलाई टिभी हेऱ्यो अथवा पढेन भनेर गाली गर्ने, यो चाहिँ ठिक छैन भनेर त्यो खालको हामी अनुरोध गर्थ्यौँ। त्यो हिसाबबाट अब केटाकेटीहरूको यस्ता कुरा छन्, तपाईँ चुरोट खानुहुन्छ, तपाईँ रक्सी खानुहुन्छ, तपाईँ अनियमित काम गर्नुहुन्छ, तपाईँ इमान्दार हुनुहुन्न, तपाईँ ए यति पैसा त खाए पनि हुन्छ, ठगे पनि हुन्छ, अरूलाई सानोलाई हेला गरे पनि हुन्छ, कमजोरलाई पेले पनि हुन्छ, गरिबलाई व्यवस्था गरे पनि हुन्छ भन्ने कुरा मनमा राख्ने बित्तिकै, त्यो कुरा देखाउने बित्तिकै यो त गर्न मिल्दो रहेछ भनेर म पनि गर्छु भनेर लागिहाल्छ। त्यसैले सबभन्दा मुख्य कुरो, जरो कुरा हामी अभिभावकहरू पहिला सचेत हुनुपर्ने, वेल इन्फर्म अथवा सुसूचित हुनुपर्ने आवश्यकता लाग्दछ मलाई। त्यसैले जिम्मेवार हामी नै हो, केटाकेटीलाई दोष नदिउँ अहिले एकछिनलाई, किनभने हामीले हुर्काएका हौँ, हाम्रो समाजले हुर्काएको हो। अब हिजोको परिस्थिति छुट्टै थियो, हेर्नु समाज परिवर्तन भएको छ। कसरी परिवर्तन भएको छ भन्दाखेरि हिजो कृषिमा आधारित समाज थियो भनौँ अहिले त त्यो परिवर्तन हुँदैछ। हामी खेतीपातीको काम गरेर पढ्या हो त, कहिल्यै फुर्सद मिलेन, कहिल्यै पनि दायाँ बायाँ लाग्ने, एकछिन बाहिर बस्ने, खेल्ने भन्ने कुरो पनि फुर्सद भएन, कहिल्यै पनि त्यो कुलतमा लाग्ने त चान्सै थिएन, किनभने व्यस्त थियो। कहिले पनि एक दिन शनिबार आउँदाखेरि, शुक्रबार आउँदाखेरि पनि हामी खेतीमै हुन्थ्यौँ। बेलुकी भनौँ 4 बजे गहुँ काट्न, 4 सकाएर हामी गहुँ काट्न जान्थ्यौँ नि त। त्यो त अहिले परिस्थिति छैन। तपाईँ हामीले केटाकेटीलाई बिगार्यौँ त। कसरी बिगार्यौँ भन्दाखेरि अब कपडा धुनु पर्दैन, पढ, जहिले पनि पढ। अनि पढेको छ त कोठामा बसेर? अह, पढेको छैन, पढेकै छैन। तपाईँले ठान्नु भएको छ? किनभने मैले त म अभिभावक पनि हो नि, तपाईँले ठान्नु भएको छ हामीले पढेर बसेका छौँ भनेर? अह, त्यो होइन। त्यसैले घरको काम सबै गर्न दिउँ, खालि पढ पढ भनेर भन्दै नपढौँ भन्ने मेरो अनुरोध छ। 2-3 घन्टा पढेपछि पुग्छ, धेरै पढ्न आवश्यक छैन। 2-3 घन्टा पढेपछि, 4-5 घन्टा पढेपछि त राम्रै विद्यार्थी बन्छ जस्तो लाग्छ घरमा चाहिँ। त्यसैले घरको सारा कामहरूको जिम्मेवारी हामीले अभिभावकले दिने हो भनेदेखि, सानोदेखि तह लगाउने हो भनेदेखि त्यो गर्न सजिलो छ। यो सबभन्दा महत्त्वपूर्ण कुरा, किन घर व्यवहारको कुरोबाट नै हामी विज्ञान सिक्छौँ, समाज सिक्छौँ, सारा कुराहरू सिक्छौँ। किनभने हामीले आफैले पो अनुभव गरेको कुरा हो। खेतीपातीको काममा लागेकै कारणले मलाई विज्ञान पढ्नलाई सजिलो भयो। नत्र त कहाँ अहिलेको केटाकेटीलाई के थाहा छ? गडेला भन्ने कुरो छोएकै छैन, थाहा नै छैन। गडेला भनेर पढाउने हामी, अनि गडेला भन्ने कुरो को हो, के हो, धान र गहुँ पनि छुट्याउन सक्दैन। अनि पढ्ने के हो? आलु कहाँ फल्छ भन्दाखेरि बोटतिर खोइ फल्या त, आलु फलेको त देख्दै देख्दैन। यो गोलभेडा फलाए जस्तो हो कि त भनेर त्यस्तो खालको सोच्दा रहेछ। यो खालको समस्या छ। जिम्मेवारी वहन गर्छ। अहिले समस्या के हो भन्दाखेरि एउटा सन्तान, दुईटा सन्तान, उनीहरूले जे भन्यो त्यही गर्ने, उनीहरूलाई टोलरेन्स पनि छैन। अहिले त धैर्य त पटक्कै छैन। अर्काको राम्रो कुरा मात्र देखेका छन्, अर्काको यो अरूले, हामी केटाकेटीमा त सुनेकै हो, अरूले हात्ती चढ्यो भन्दैमा हामीले धुरी चढ्ने हो भनेर हाम्रो अभिभावकले भन्ने। अहिले त्यस्तो परिस्थिति छैन। हामी खेतीपातीमा काम गर्दा गर्दै हाम्रो हजुरबाले रामायणको कथाहरू सुनाउनुहुन्थ्यो। रामायणको कथाहरू सुनाउँदै हामीलाई त्यो बुट्टा टिप्ने भन्छ, धान कोड्ने क्या, धानको त्यो घाँस झार सफा गर्ने कामहरू हामीले त्यो काम गर्दा गर्दै त्यसरी त्यसले गर्दा सोसियलाइजेसन भइराखेको थियो, सामाजिकरण भइरहेको थियो, मिलेर कसरी काम गर्ने भन्ने कुरा भइरहेको थियो। अहिले त्यो पाटो चाहिँ एकदम कमजोर हुँदै गएको कारणले गर्दाखेरि एकल काँडे भए मै खाउँ मै लाउँ सुख शैल मै गरौँ, अथवा म राम्रो भएपछि सबै हुन्छ, पैसा भएपछि सबै हुन्छ, अरू केही पनि चाहिँदैन, एक्लै क्या एक्लै भएपछि पनि हुन्छ भन्ने खालको यो पुँजीवादी रोग हो। खासमा भन्दाखेरि यो पुँजीवादी समाजको रोग हो। पैसा भएपछि जे पनि गर्न मिल्छ भन्दाखेरि लागु पदार्थको व्यापार किन हुन्छ? त्यही कारणले भएको हो नि। दुनियाँ जेसुकै होस् मैले कमाउन पाऊँ, त्यो लागु पदार्थको लागु पदार्थको व्यापारीहरू सबभन्दा अहिले संसारमा सबभन्दा बढी ठुल्ठुला व्यापारी भनेका तिनी पनि हुन् लागु पदार्थको। त्यो हिसाबबाट गर्दाखेरि पैसा भएपछि मर्ने खालको समाज बन्दैछ, त्यही कारणले यस्तो भएको हो। त्यसैले अब हाम्रो ध्यान कता जानु पर्यो जस्तो लाग्छ भन्दाखेरि यो मूल जरा क्या, जरा प्रब्लम, मूल प्रब्लम के हो, समस्या के हो, जरा कहाँ छ, यो समस्याको समाधान कसरी हुन्छ भन्दाखेरि जरा कहाँनिर काट्ने भन्दाखेरि अहिले व्यक्तिवादी समाज भन्छौँ हामी। व्यक्तिवादी, समाजवादी होइन, व्यक्तिवादी, एकदम स्वार्थी मानिसहरू। भ्रष्टाचार यति बढिया छ, किन बढिया छ? आफू जगत भलो त जगत भलो भन्छन्, मलाई भलो भएपछि मलाई ठिक भएपछि भइहाल्छ। यो खालको समाज भनेको यो पुँजीवादी समाज हो। यो पुँजीवादी समाज नै, सब पुँजीवाद नै यो सारा विकृति विसङ्गतिको कारक हो भनेर हामीले एउटा निष्कर्ष निकाल्न सक्छौँ। अब के गर्ने त भन्दाखेरि त्यो पुँजीवादी बन्दोबस्तको विरुद्ध नै लाग्नुपर्छ भन्ने कुरा लाग्दछ मलाई। त्यसैले सामाजिक बनाउने कसरी, केटाकेटीलाई सामाजिक कसरी बनाउने, अघि साथीहरूले पनि भन्नुभयो फुटबल क्लबहरू बनाउन सकिन्छ कि अथवा खेलकुदका गतिविधिहरू सञ्चालन गर्न सकिन्छ कि। यो अब हाम्रा केटाकेटीहरूले पनि के भन्छन् भन्दाखेरि तपाईँ त लाग्नु भएको छ, तपाईँलाई को त्यस्तो लाग्छ, तर कसले गर्छ त, आजकल अर्काको बारे कसले सोध्छ त भनेर प्रति प्रश्न गर्छन्। अनि हामी के भन्छौँ भन्दाखेरि हाम्रो घरमा पानी ल्याएको कसले हो, पानी कसले खुवाइरहेछ थाहा छ? हो, तिम्रो बाबा जस्तै खालको समाजको निम्ति परिवर्तनको निम्ति काम गर्नुपर्छ, सामाजिक हितको निम्ति काम गर्नुपर्छ भन्ने मानिसहरूले हामीलाई पानी खुवाएको हो। त्यतिकै पानी आएको, दुःख कम्ता दुःख गरेर पानी लिएर आएको।
भन्ने कुरा हामी सम्झाउन बुझाइरहेछौँ। अनि यो बाटो हाम्रो पिच कसरी भयो, यो प्लानिङ कसरी भयो, यो कुरा हामीले सन्देश केटाकेटीलाई सुनाउन सकेनौँ, बुझाउन सकेनौँ। उनीहरू त्यत्तिकै सित्तीमा पाएको, नागरिक भएपछि पाउनु पर्ने हो त, टेकन फर ग्रान्टेड भन्छ क्या, सित्तीमा पाएको जस्तो, जे पनि सित्तीमा पाएको जस्तो। रोम एक दिनमा बनेको होइन, हामीले सम्झाउन बुझाउन सकेनौँ। हामीले गरेको कामको कुरा पनि हामीले केटाकेटीलाई सम्झाउन सकेनौँ। हामीले के गरेका छौँ भन्ने कुरो केटाकेटीलाई थाहा नै भएन। त्यसले गर्दाखेरि उनीहरूलाई जिम्मेवार बनाउन सकेनौँ। मेरो पनि कर्तव्य हो भन्ने कुरा बनाउन नसक्दाखेरि समस्या छ। त्यसैले चाइ क्लबहरू बनाउने हो कि आदि इत्यादि। अब हिजो त एउटा टेबल टेनिस बोर्ड हुँदाखेरि कति कति हामी भनौँ उत्साहित थियौँ, खेल्थ्यौँ, त्यो खालको छ। त्यसैले अहिले एउटा समस्या के छ मलाई लागेको कुरा भन्दाखेरि यति सूचनाहरू छन्, यति सूचनाहरू छन्, सूचनाको बाढी नै छ। हामी पनि अब एकैछिनमा रमाउनु पऱ्यो भनेदेखि एकछिन मोबाइल खोल्यो, केटाकेटीसँग कुराकानी गर्दैनौँ, अनि हेर्दै हेर्दै जाँदाखेरि यति हामी फसिसकेका हुन्छौँ कि कैयौँ हजारौँ सूचनाहरू आइरहेको हुन्छ, कुन चाहिँ ठिक कुन चाहिँ बेठिक, एकदम दिग्भ्रमित छन्। अस्ट्रेलिया ठिक छ कि अमेरिका ठिक छ कि अथवा त्यो लगायत के के ठिक के के बेठिक, उनीहरूलाई केही पनि थाहा नहुने परिस्थिति बनेको छ। त्यसैले अब सही बाटो दिने कसले, यो ठिक यो बैठिक कसले भनिदिने हो भन्ने कुरा साह्रै नै गम्भीर सोच लाग्छ। जस्तै एउटा कथा, महाभारतकै कथा तपाईँले पनि सुन्नुभयो होला। स्वयं यो गुरु द्रोणाचार्य समेत फसे। गुरु द्रोणाचार्य के भनियो भन्दाखेरि अश्वत्थामा मारे भनेर भीमसेनले चाहिँ भन्दै हिँड्छ क्या, त्यो भ्रम नै पारे हो। अश्वत्थामालाई मैले मारेँ भनेर हल्ला गर्छ, हल्ला गर्छ। अश्वत्थामा भनेको त गुरु द्रोणाचार्यको छोरा, मारेको चाहिँ हात्ती। अनि प्रचार के गर्छ भन्दाखेरि मैले अश्वत्थामा मारे, हात्तीलाई मारेको हुन्छ सबभन्दा पहिले भीमसेनले हात्तीलाई मारेको हुन्छ, त्यो हात्तीको नाम अश्वत्थामा। अनि गुरु द्रोणाचार्य हो कि त मेरै छोरा मर्या हो कि त भनेर यो अरूले त झुटो बोल्ला, युधिष्ठिरले त सत्य नै बोल्ला, ऊ सत्यवादी नै हो, उसैसँग सोध्नु पर्ला भनेर गुरु द्रोणाचार्य जान्छन्। अनि अश्वत्थामा मारेको हो त भनेर प्रश्न सोध्छ। अनि युधिष्ठिरले के जवाब दिन्छ? अश्वत्थामा मारिएको हो, हात्ती हो कि मानिस हो थाहा छैन भन्ने जवाब दिन्छ। त्यो बिचमै कृष्णले शङ्ख फुक्छ। हेर्नु त चालबाजी कसरी गर्छ, बिचमा अश्वत्थामा मारिएको हो भन्दासम्म चाहिँ सुनिन्छ, हात्ती हो कि मानिस हो थाहा छैन भन्ने बेलामा चाहिँ नसुनिने बनाइदिन्छ कृष्णले। अनि त्यसो भन्ने बित्तिकै, सुन्ने बित्तिकै गुरु द्रोणाचार्य खतरक्कै गल्छ आफ्नै छोरा मारिसकेपछि। अनि धनु चाहिँ भुइँमा राख्ने बित्तिकै अनि अर्जुनको पालो आउँछ, अर्जुनले ड्याङ्ग बाण हानिदिन्छ। हान्नुभन्दा अगाडि कृष्णसँग सोध्छ, धनु त भुइँमा छोडेको छ, के गरौँ? युद्ध हो, जे पनि चल्छ भनेपछि अनि हान्छ। यो खालको परिस्थिति छ। गुरु द्रोणाचार्य समेत फस्छ भनेर यो कथाले भनेको कुरा हो। महाभारत भनेर यो कथाको रूपमा लिँदाखेरि यसले शिक्षा दिन्छ भन्ने हिसाबबाट मैले यो कुरा गरेको। भनेपछि अहिलेका केटाकेटीहरू त्यसरी फस्ने सम्भावना धेरै धेरै छ एकदम। अब हामी त शिक्षक भएको नाताले पनि तिमी यति राम्रो, यति मन पर्यो, ओहो तिम्रो बानी, सम्पूर्ण कुरा, तिम्रो चालढाल, तिम्रो आँखा कति राम्रो, तिम्रो कपाल कति राम्रो भनेर केटाकेटीहरूले त्यो मेसेज मात्र राम्रो गर्ने बित्तिकै मक्ख परेर त्यसैमा भुलिएर लभ पर्यो भनेर अनि त्यसैबाट विवाह गर्ने आदि इत्यादि गर्ने ल त्यो पछि पछुताउने भएका घटनाहरू हामी पाउँछौँ। त्यसैले अब हेर्नुहोस्, यो लागु पदार्थ दुर्व्यसनीको कुरा एउटा देश हेर्नुहोस्, अहिले चिन त धेरै विकसित छ। चिन कस्तो छ? संसारको सबभन्दा धनी मध्येमा पर्दैछ, अमेरिका पछाडिको दोस्रो देश भनिन्छ होइन चिन। एक समय कस्तो थियो हामी अन्दाज पनि गर्न सक्दैनौँ। आजभन्दा करिब करिब 1839 भनेपछि हेर्नुहोस्, करिब करिब 200 वर्ष अगाडिको उनीहरू 100 वर्षको इतिहासमा, हाम्रो 100 वर्षको इतिहास भनेको सेन्चुरी अफ ह्युमिलिएसन भन्दो रहेछ। त्यो भनेको हामी अपमानित भएको, हामी बेइज्जती भएको 100 वर्ष भन्दा रहेछन्।
चिनिया युवाहरूलाई 100 वर्षसम्म फसाए। के कारणले? अफिम खुवाएर। कसले खुवाएको? बेलायतले। बेलायतले अफिमको व्यापार गर्थ्यो। कहाँबाट भन्दाखेरि यो चिनियाहरूलाई फसाउने हिसाबबाट, कब्जा गर्ने हिसाबबाट। त्यही भएर 1839देखि 42सम्म, 39-42, 3 वर्षसम्म अफिम युद्ध भयो। युद्ध किन भयो भन्दाखेरि अफिम नखुवाउने, प्रतिबन्ध लगाउने भनेर गर्थ्यो। के भन्दाखेरि बेलायतले, हेर्नुहोस् त्यत्रो टाढादेखि भारतमा बेलायतले उपनिवेश बनाइसकेको थियो। अनि भारतमा भएको बेलायतीहरूले के गरे त भन्दाखेरि भारतमा उत्पादन हुने अफिम जति चिनमा व्यापार गर्थ्यो, लग्थ्यो, ठुल्ठुलो ट्रकमा, सिप जहाजहरूमा लग्थ्यो। भयो के भन्दाखेरि करिब करिब 400 वर्ष अगाडि, याद गर्नुहोस् है, 400 वर्ष अगाडि चिनबाट चिया बिक्री हुन्थ्यो। चियाको ठुलो मार्केट भयो बेलायत, युरोपमा चियाको ठुलो माग भयो। बेलायतीहरूले चियाको लत छोड्न सकेन भनौँ न एक किसिमबाट, हामी जस्तै। अहिले त घर घरमा चिया पाक्छ हाम्रोमा पनि। अनि युरोपमा चियाको बिक्री हुने, अनि चिनियाहरूले पैसा चाहिँ फिर्ता नलिने, के उनीहरूले चाँदी क्या, त्यसको बदलामा चाँदी लिन्थ्यो, मतलब चाँदीसँग सार्थ्यो चिनले चिया। अनि व्यापार घाटा भयो, ठुलो व्यापार घाटा भयो। त्यसले गर्दाखेरि के गर्यो भन्दाखेरि अनि बेलायतले अब व्यापार घाटा कम गराउनुको लागि के गर्नु पर्यो भन्दाखेरि त्यसले अफिमको व्यापार गर्न थाल्यो। हेर्नुहोस्, करिब करिब 39मा युद्ध नै सुरु भयो। धेरै युवाहरू, लाखौँ लाख युवाहरू अफिमको लतमा फसे। हालत के भयो होला त? त्यो लड्ने क्षमता त घट्ने नै भयो। देश कब्जा गर्नु छ भनेदेखि यो अफिम खुवाउने, अफिम भनेको त अब सरलाई थाहा छ, लतमा सबभन्दा अब कडा होला सायद अफिम है, अपियम भन्छ। यो गाँजा को बोटबाटै नै निकाल्ने हो क्या, होइन? त्यो एउटा फुल जस्तो निस्किन्छ, त्यसैबाट निकाल्ने रहेछ। त्यो एकदम कडा हुँदो रहेछ। हेर्नुहोस्, चिनियाहरूलाई फसाउनुको निम्ति, देशलाई नै दास बनाउनुको निम्ति हतियार के बनाइयो भन्दाखेरि लागु पदार्थलाई हतियार बनायो। 100 वर्षसम्म 1939देखि 1839देखि 1949मा मात्र चिनले मुक्ति प्राप्त गर्यो। त्यसलाई सबभन्दा उनीहरूलाई पीडा हुने, सबभन्दा उनीहरूको निम्ति बेइज्जतीपूर्ण 100 वर्ष भनेर अहिले पनि उनीहरू सम्झन्छन्। त्यसैले त्यो खालको परिस्थिति हेर्नुहोस्। अहिले अब भक्तपुर भनेपछि क्रान्तिकारीहरूको सहर, समाज, अथवा यहाँ त परिवर्तनकामीहरू, देशको परिवर्तन चाहने कम्युनिस्टहरू, साँचो कम्युनिस्टहरू, यिनीहरू इमान्दार, असल, राम्रा भनेर देशैमा चर्चित छ। अनि भक्तपुरलाई फसाउने कसरी त? यो नहोला त। भक्तपुरलाई गाँजाको व्यापारीहरूको ठाउँ अथवा यहाँको लागु पदार्थ दुर्व्यसनीहरूको ठाउँ बनाउनको निम्ति षड्यन्त्र नहोला भन्न सकिँदैन। जसरी चिनलाई फसायो, यो कुरा हामीले बुझ्न आवश्यक छ जस्तो लाग्दछ। त्यसैले आदि इत्यादि कुराहरू मैले धेरै लामो नगइकन, समस्याहरू धेरै छन्। हेर्नुहोस्, जागिरको समस्या छ। अहिले त अब नगरपालिकाले कति जागिर दिन सक्दछ? भक्तपुर नगरपालिकाले केही कलेजहरू चलाएको छ, अनि शिशु स्याहार केन्द्रहरू चलाएको छ, अथवा हस्पिटलहरू चलाएको छ, अथवा केही केही संस्थाहरू चलाएको छ। सरकारी जागिर खानु त्यति सजिलो छैन। भनेपछि गर्ने के हो त? पढेर पो के हुने हो त? केटाकेटीलाई धेरै ठुलो समस्या छ, गर्ने के हो त? त्यसैले अहिले उपाय हामीले खोज्नुपर्नेछ। त्यो उपाय नदिइकन यो चुरोट खाने, यो गाँजा खाने कुरा धेरै धेरै कुरा सल्टिन्छ भन्ने कुरा लाग्दैन। त्यसैले मूल समस्या, सामाजिक समस्या सबै जोडिएर जानुपर्ने हुन्छ। शिक्षा, स्वास्थ्य लगायतका सारा कुराहरू हामीले जोड्दै जोड्दै लिएर जानुपर्ने हुन्छ। त्यसैले यो कुराहरू युवाहरूमा त धेरै ठुलो फ्रस्ट्रेसन छ। हेर्नुहोस्, मोबाइल नपाएको कारणले गर्दाखेरि आत्महत्या गर्यो। टाढा जानु पर्दैन, यहीँ एउटा मोबाइल नपाएको कारणले गर्दाखेरि, एउटा ल्यापटप नपाएको कारणले गर्दाखेरि केटाकेटीहरू फ्रस्ट्रेसन, डिप्रेसनमा जान्छ। किनभने हामीले त परिवर्तन त्यति धेरै देखेनौँ। हेर्नुहोस्, परिवर्तन के थियो भन्दाखेरि हामीले परिवर्तन देखेको भनेको त पछिल्लोचोटि त हो। अहिले त जन्मिएदेखिमा हरेक दिन चाहिँ परिवर्तन देखाएको छ उसले। जन्मेदेखि भनौँ न 10 वर्षभित्रमा यति धेरै परिवर्तन भइसकेको हुन्छ कि संसारमा मोबाइलहरूको हरेक वर्ष त्यो भनौँ न हरेक वर्ष नयाँ निकालेन भनेदेखि उसको बिक्री नै बढ्दैन, होइन त? त्यो हिसाबबाट कुरा गर्दाखेरि तिनीहरू त्यो परिवर्तनको गतिसँगै दगुर्न सक्दैन र समस्या हो नि। हामीले त्यो उपलब्ध गर्न नसक्दाखेरिको समस्या हो। त्यसैले मेरो विचारमा हामीले युवाहरूलाई, विद्यार्थीहरूलाई सामाजिक बनाउँदै गएर, जिम्मेवार बनाउँदै गएर हामीले उनीहरूलाई सहभागी गराउने हो भनेदेखि केही परिवर्तन ल्याउन सक्छौँ जस्तो लाग्दछ। अब परिवर्तन भनौँ न, समस्यामा परेकाहरूलाई त हामीले सुधार गृहमा लाने हो कि अथवा उनीहरूलाई हप्काई दप्काई डर धम्की दिएर तर्स्याएर कुटेर मात्र त हुने जस्तो लाग्दैन मलाई। तिनीहरूलाई साइकोलोजिकल काउन्सिलिङ गर्ने अथवा उनीहरूलाई मनोपरामर्शहरू दिने अभिभावकहरू पनि कम्ता तनावमा हुनुहुन्न। अभिभावकहरू पनि धेरै धेरै तनावमा हुनुहुन्छ। जो घरमा त्यस्तो खालको, अब हामी सबभन्दा हेर्नुहोस्, केटाकेटीमा सबभन्दा खुसी हुने भनेको आमा बुवा हो। केटाकेटीको प्रगतिमा खुसी हुने भनेको आमा बुवा, अनि दुखी हुने पनि को हो भन्दाखेरि आमा बुवा। यसमा कुनै फरक छैन। त्यसैले आमा बुवा जतिको निस्वार्थ सेवा गर्ने भनेको कोही पनि हुँदैन। भनेपछि आमा बुवालाई त धेरै ठुलो तनाव छ, समस्या छ हो भनेदेखि हामीले त्यसको लागि के गर्न सक्छौँ भन्ने विषयमा धेरै छलफल गर्नु आवश्यक छ जस्तो लाग्दछ। त्यसैले अब यो बैठकहरू अघि साथीले पनि भन्नुभयो, बेला बेलामा हाम्रो बैठकहरू हुने हो भनेदेखि हामी पनि अलिअलि अलिअलि गरिकन के गरौँ त, कसो गरौँ त, मैले त यसो गरेँ, तपाईँ के गर्नुहुन्छ भनेर छलफल त गर्न सकिन्छ नि। यहाँ अभिभावकहरू धेरै अब योग्य होनार छोराछोरी बनाएर होइन, भाउजूहरू हुनुहुन्छ त यहाँ, होनार इन्जिनियर बनाएर अथवा छोरीहरूलाई पनि एक से एक बनाएका हाम्रा भाउजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूको अनुभव पनि सुन्नुहुन्न। किनकि बिग्रिया मात्र कुरा होइन, सक्रिय कुरा पनि धेरै छ नि, राम्रा कुरा पनि धेरै छन्। तर एउटा भनौँ न, एउटा बिग्रिया आलुले सबैलाई बिगार्छ भने जस्तै पनि हो। एउटा बिग्रिया आलुले सबैलाई बिगार्छ भने जस्तै एउटा नराम्रो कुराले हामीलाई घोचिराखेको हुन्छ, हामीलाई एकदमै नराम्रो बनाइरहेको हुन्छ भनेदेखि समाजको सबै मानिसहरू राम्रो होस् भन्ने हिसाबबाट हामीले काम गर्नुपर्ने हुन्छ। तपाईँ धेरै अनुभवी साथीहरू पनि हुनुहुन्छ, दाइ दिदीहरू अथवा भनौँ न यहाँको काकाहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ यहाँ, यहाँहरूको पनि अनुभवका कुराहरू, केटाकेटी हुर्काउँदाखेरि मैले यसो गर्दाखेरि यस्तो खालको परिवर्तन आयो भन्ने खालको अनुभवका कुराहरू पनि समाजमा व्यक्त गर्ने वातावरण भयो भने हाम्रो पनि बोल्ने शैली पनि बढ्ला, हाम्रो पनि क्षमता अभिवृद्धि होला आदि इत्यादि होला। धेरै कुराहरू छन्। हामी बिच भेटघाट चाहिँ नियमित भयो भनेदेखि राम्रै हुन्छ जस्तो लाग्छ। तपाईँहरूको उपस्थितिको निम्ति र मलाई निम्ता गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो कुरो टुङ्ग्याउँछु। धन्यवाद।
धेरै कुरा सुन्यौँ। विशेष गरी हाम्रा आज अहिलेका युवाहरू, हामी अहिले भक्तपुर नगरपालिका 8 नम्बरको कुरा गर्नुपर्दा विशेष गरी यो लिवाली क्षेत्र हिजोको अवस्था र अहिलेको अवस्थालाई निहालेर हेर्ने हो भने हिजो कृषि योग्य जमिन थियो, यहाँ घरहरू छैन र जुन अहिले यस वडामा जुन बस्तीको साथसाथै यस वडामा लिवाली एरियाभित्र र पुरानो एरियाभित्र गरेर 16वटा कलेज विद्यालयहरू यहाँ छन् र समयको अन्तरालसँगै हामीले धेरै कुराहरू, हामीले प्रगतिका कुराहरू पनि हेऱ्यौँ र त्यो सँगसँगै जुन परिवर्तनको सँगसँगै त्यसमा विकृति पनि सँगै ल्याउने रहेछ, अहिलेको हाम्रो अनुभवले भन्छ त्यो। र विशेष गरी लिवाली एरियामा अहिले अघि हामीले हाम्रो रामचन्द्रजीले पनि भनिसक्नु भएको छ, भक्तपुरको कोट एरिया जस्तै भएको छ भन्ने कुराहरू अहिले गर्न थालेको छ लिवाली एरियालाई। र यहाँ अधिकांश बाहिर जिल्लाका अहिले हामीले भक्तपुर नगरपालिका अन्तर्गत जुन कलेजहरू सञ्चालन भइरहेको छ त्यसमा विभिन्न जिल्लाका विद्यार्थीहरू 60,000 भन्दा विद्यार्थीहरू बढी पढ्छन्। यहाँ हरेक बाहिरका जिल्लाहरूका विद्यार्थीहरू छन् र त्यस क्रममा विद्यार्थीहरू तपाईँहरूले देखिरहनु भएको छ, मलाई समय समयमा फोन गर्नुहुन्छ र जुन करिडोर एरियामा विद्यार्थीहरूले ड्रेसमा नै त्यहाँ लागु पदार्थ सेवन गरेको हामी देख्छौँ र हामीलाई खबर दिने गर्छ र त्यो क्रममै हामी प्रहरी जगाती वृत्तमा हामी फोन गर्छौँ। यसरी चाहिँ विद्यार्थीहरू यसरी बसिरहेको छ भन्ने कुराहरू हामी जानकारी गर्छौँ र उहाँहरू आएर चाहिँ कति कुरा लपेट्नुहुन्छ, कति कहिले चाहिँ भ्यानमा राख्ने लानुहुन्छ र यो क्रम यहाँसम्म अहिले चल्दैछ। र यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरूमा हामीले आज विशेष गरी यो कार्यक्रम हामी गरेर कसरी जान सकिन्छ त यसमा यसको न्यूनीकरण भन्ने कुरामा हामी छौँ। र विशेष गरी युवाहरूलाई अहिले हामी सामाजिक सञ्जालमा हामी हेर्छौँ। सामाजिक सञ्जालमा तपाईँहरूले देख्नुभएको छ, अस्ति केही दिन अगाडि महेश्वरीको उकालोमा महिलाहरूको ग्याङ फाइट हामीले हेऱ्यौँ, हाम्रै विद्यार्थीहरू हुन्। र केही दिन पछाडि त्यस पछाडि दरबार स्क्वायरमा हेऱ्यौँ, त्यो पनि महिलाहरूकै त्यो ग्याङ फाइट हेऱ्यौँ। कहिले बागेश्वरीमा हुन्छ, कहिले यता महेश्वरी एरियामा हुन्छ, कहिले यता खोलाको करिडोरतिर हामी देख्छौँ। र यी कुराहरूलाई हामीले कसरी अगाडि यसलाई चाहिँ न्यूनीकरण गरेर जान सकिन्छ भन्ने कुरामा हामी केन्द्रित हुन जरुरी देखिन्छ। र कति कुराहरू हामी अहिले गाईजात्रा आइरहेको छन्, पसल पसलमा तपाईँहरूले देखिरहनु भएको होला। जुन किराना पसलहरूमा हामीले त के थाहा छ भने किराना पसलमा चुरोट या चक्लेट हरेक अन्य कुराहरू सामग्रीहरू बेच्छन् होला। तर कतिपय हामीलाई के गुनासो आइरहेका छन् भने किराना पसलमा रक्सी बेच्छन्। किराना पसलमा अहिले हाम्रा युवाहरू तपाईँको पसलमा भित्र गएर 50 रुपियाँको रक्सी हाल्नु भनेर एकै ताल स्वात्त पारेर जानुहुन्छ। हाम्रा युवाहरू दिनदहाडै दिनको 4 पटक 5 पटक किराना पसलमा गएर त्यो रक्सी खाएको हामीले देखिरहेका छौँ। र भविष्य के हुन्छ हाम्रा युवाहरूको, त्यो सबै देखासिकीले पनि कति कुराहरू फल्नाले अघि पनि हामीले हेऱ्यौँ। हाम्रो सरोज दाइले धेरै कुराहरू त्यो विषयमा पनि भनिसक्नु भएको छ। र भोलिको दिनमा हाम्रो युवाहरूलाई हामीले कसरी एउटा सही गन्तव्यमा लानु सकिन्छ र यसको लागि हामीले टोल टोलमा हामीले हरेक निजी रूपमा हाम्रा युवाहरूको अवस्था के छ, हाम्रा विद्यार्थीहरूको अवस्था के छ, उनीहरू कुन क्षेत्रमा व्यस्त छन्, तपाईँहरूले देखिरहनु भएको छ होला। तपाईँको बाटोमा जाँदाखेरि मोटरसाइकल चलाउनुहुन्छ, यति आवाजले चलाउनुहुन्छ, मानव हामीलाई हाम्रो कानैको जाली नै फुट्ला जस्तो गरेर चलाइरहेको हामी देख्छौँ। र यस्तो कुराहरूलाई पनि हामी प्रहरी मार्फत पनि हाम्रा जुन युवाहरूको त्यो अवस्था छ त्यसलाई कसरी हामीले चाहिँ सही बाटोमा लगाउन सकिन्छ। साथसाथै हाम्रै युवाहरू अस्ति केही दिन अगाडि हामीले यो जुन लिबाली बाटो लिबालीमा चाहिँ खानेपानीको चाहिँ पाइप बिछाउने क्रम थियो, पानी बिछाउने क्रममा चाहिँ हामीले काम गर्ने मजदुरहरूको जुन पाइप जोड्ने मेसिन त्यसको सामानहरू चाहिँ औजारहरू चाहिँ चोरेर लानुभयो, चोरेर लग्यो। हेर्दाखेरि काम गर्दै जाँदाखेरि सामान छैन। अनि काम गर्ने ठेकेदारहरू आउँछ, हामीले हामी त यसरी पाइप जोड्न आइरहेको, हाम्रो सामान सबै चोरी भयो भन्ने कुरा गरेपछि मैले तत्काल जगादीमा मैले फोन गरेँ। फोन गर्ने बित्तिकै उहाँहरू आउनुभयो मोटरसाइकल लिएर, अनि उहाँहरूले फोटो देखाउनु भयो। उहाँहरूलाई त सबै कुरा रहेछ, फल्ना फल्ना मान्छे फलानालाई चोर्ने काम भनेको उहाँहरूको लिस्टै रहेछ। उहाँले देखाएको फोटो हामीले त्यहाँ स्थानीय मान्छेलाई देखाए, हो ल यही मान्छे हो ल, यो दुईजना चाहिँ भर्खर यहाँ पसलमा चाहिँ चिया खाने जस्तै बस्नुभयो र यता चाहिँ सामान उठाएर लानुभयो भन्ने कुरा चाहिँ दुईजना मान्छे देखाउनु भयो, त्यो कुरा हो रहेछ भनेपछि उनीहरूलाई त्यही दिनदेखि चाहिँ खोजी जारी भयो। भोलि बिहान पटक उहाँहरूलाई जगादीमा नै राख्ने काम भयो। र हामी गयौँ, जाने बित्तिकै सबै सामानहरू हामीले हेरे, सामानहरू मागे र सामानहरू चाहिँ कहाँ राखेको रहेछ, वाक्पति नारायणको त्यहाँ पार्टी मुनि चाहिँ राखेको रहेछ सामान। अनि दुईवटा सामान चाहिँ एकदम सस्तोमा चाहिँ त्यो सामान बेचेको रहेछ, त्यो पनि 200 रुपियाँमा। त्यो बजारमा हामी किन्दाखेरि 22,000 पर्ने रहेछ त्यो सामान, उनीहरूले बेच्यो 200 रुपियाँमा बेच्यो। दुईवटा सामान चाहिँ त्यो भेटाउन सकियो। अनि किन बेचेको भन्दाखेरि अब हामीसँग पैसा छैन, तत्कालको लागि चाहिँ हामीले खानुपर्ने भयो, हामीले बेच्यो भने सिधै कुरा जवाब दियो। त्यसै क्रममा अभिभावक पनि आउनुभयो र हामीले अभिभावकलाई भने हेर्नुहोस् अहिले छोरालाई बचाउने काम नगर्नुहोस्, हामी जुन अहिले उहाँहरूलाई चाहिँ सही बाटो लगाउने, सही बाटो देखाउन हामी गइरहेका छौँ। 2 दिन तपाईँको छोरा जगादीमा थुनिएर बस्नु तपाईँको लागि चाहिँ एकदम राम्रो बाटो हो। भोलिको चाहिँ एउटा कुलतबाट छुट्याउने एउटा राम्रो सही बाटोमा देखाउन एउटा अवसर हो। त्यही भएर चाहिँ तपाईँहरू नआँटिनुहोस् भन्दाखेरि पनि हामी भोलिदेखि हामी त्यो छोराहरूलाई सम्झाउँछौँ, हामी यो बाटोमा हामी लगाउनु हुने छैन भनेर उहाँहरू वडामा कहिले आउनुहुन्छ, कहिले कता फोन गर्नुहुन्छ, हामीले 3 दिन पछाडि हामीले जगातीमा हाम्रै जनप्रतिनिधि साथीहरू पठाएर हामी अब एक्सक्युज मगाइसकेका छ र भोलिदेखि हामी पनि यसलाई चाहिँ अलिकति हामी निगरानी राख्छौँ भनेर हामीले पनि अलिकति एउटा आफ्नो मान्छे भनौँ न, अब एउटा बिग्रियो भए पनि हामीले केही सुधार्ने मौका त दिनुपर्छ भनेर हामीले उहाँहरूलाई चाहिँ एउटा निकाल्ने हामीले अवसर दियौँ। र यस्तै क्रमहरू कहिले यहाँ जुन कभरहल एरिया छ, कभरहल एरियामा जुन खेलाडी खेल्न आउँछ उहाँको साइकल चोरी हुने, कहिले के चोरी हुने, यसरी जुन दुर्व्यसनी भइरहेको छ त्यो दुर्व्यसनीलाई हामीले आफ्नो अभिभावक, हामीले टोल सुधार, टोल समाज र कसरी हामीले चाहिँ यो क्षेत्रलाई कम गर्न सकिन्छ, यी कुराहरूले पनि विशेष गरी स्थानीय हाम्रा टोल छिमेकीले यो विषयमा विशेष ध्यान दिनेछ भन्ने कुरा लाग्छ। र अर्को एउटा कुरा, केही दिन अगाडि हामीले यो ओल्ड दरबार एरियाबाट हामीलाई जगाती प्रहरीबाट नै हामीलाई फोन आयो र त्यहाँ कस्तो घटना घट्यो भने एउटा घर पुरै घर बहालमा लिएको रहेछ, हाम्रै स्थानीय जनताले घर चाहिँ दिएको रहेछ। त्यो घरमा चाहिँ तास खेलाउने रहेछ र तास खेलाएर चाहिँ जुन मालपोतका अहिले मालपोतमा काम गर्नेहरू चाहिँ त्यहाँ तास खेलाएर उहाँहरू चाहिँ त्यो कसरी त्यो कमिसन या कसरी त्यो बहाल लिने त्यो काम गर्ने रहेछ। त्यो क्रममा हुँदै गर्दाखेरि स्थानीयले अलिकति त्यहाँ नबस्ने अवस्था देखिसकेपछि पुलिसलाई फोन गरेर त्यहाँ छापा मारेको रहेछ र छापा मार्दाखेरि हामीलाई फोन गरेर हामी पनि त्यहाँ पुग्यौँ र सबै हामीले सरजमिन त्यहाँ मुचुका उठाउँदाखेरि प्राय अधिकांश हाम्रै एरियाको मान्छे रहेछ र केही साथीहरू हामीले नचिनेको पाइयो भन्दाखेरि यहाँ त हरेक विकृतिहरू दुर्व्यसनीका साथसाथै अर्को दुर्व्यसनी पनि यहाँ हामीले पायौँ, हामीले देख्यौँ। र साथसाथै यो केही दिनकै कुरा मैले यहाँहरूलाई भन्नुपर्दा एउटा अस्ति हाम्रै लिबानी एरियामा एउटा पसल, यस्तै पसलहरू थियो, पसलहरू चाहिँ खाजा पसल थियो। त्यो खाजा पसलमा त्यहाँ एउटा पसलेले केटीहरू राख्ने रहेछ र केटीहरूलाई चाहिँ कसरी हुन्छ सम्पर्क गराउने, त्यहाँ फोन मार्फत बोलाउने रहेछ। त्यो पसले चाहिँ त्यो प्रवृत्तिको पसल राखेर चाहिँ चलाइरहेको रहेछ। र हामीले जानकारी हुने बित्तिकै हामीले जगाती प्रहरीलाई फोन गर्दाखेरि अब यसरी चाहिँ उहाँले के भन्नुभयो भने अब हामीसँग प्रमाण बिना हामीले त्यसरी छापा मार्न नसकिने भयो, त्यसले हामीलाई अलिक गाह्रो छ भन्ने कुरा गर्नुभयो। र मैले हाम्रै एउटा नेवार बोल्ने प्रहरी हुनुहुन्छ, मैले उहाँलाई फोन गरेँ। उहाँलाई फोन गरिसकेपछि उहाँ एउटा ग्राहक बनेर त्यसमा भित्र पसलमा चाहिँ 2 दिनसम्म उहाँले ड्युटी गर्नुभयो। 2 दिनपछि उहाँले सबै कुरा फोटो लिएर सबै प्रमाणित गरिसकेपछि मलाई फोन गर्नुभयो र म पनि त्यस ठाउँमा पुग्यौँ र उहाँहरूलाई चाहिँ समात्ने र उहाँहरूले समातेको भयो। हामीले एउटा चाहिँ हामी टेरकार बुझ्दाखेरि अब हामी यहाँबाट उठेर जान्छौँ, हामीलाई चाहिँ 4 दिनको समय दिइदिनु भन्ने कुरा गर्नुभयो र हामीले 4 दिनको समय दिएर उहाँहरू अन्धै जाने अन्धै त्यो पसल उठाएर जानुभयो गएको हामीले अहिले जुन केही दिनको अगाडिको कुरा हो। यसरी जुन अहिले मैले भने जुन प्रगति, जुन विकास सँगसँगै त्यसमा विकृतिहरू पनि धेरै आउने रहेछ र यी कुराहरूलाई हामीले अहिलेको युवाहरूले हामीले कसरी गर्न सकिन्छ, हाम्रो युवा त्यो क्षेत्रमा त्यो कुलतमा कसरी नफसोस् भन्ने हामी हिसाबमा खेलकुदको गतिविधिहरू हामीले नगरपालिकाले यही कभर हलहरू छन्, हरेक विषयहरूमा चाहिँ नगरपालिकाबाट तपाईँको सितरे karate, boxing, table tennis, volleyball यस्तो धेरै कुराहरू नगरपालिकाबाट युवाहरूलाई चाहिँ एउटा खेलकुद मार्फत पनि अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू नगरपालिकाले यो अगाडि ल्याइरहेका छन्। र अर्को कुरा विशेष गरी यस नेपाली क्षेत्रमा मैले अघि पनि भने जुन कोठा बहाल बस्ने रूपले यहाँको विकृतिलाई, यहाँको जुन समाजको कुरालाई उहाँहरूले चाहिँ एउटा युवालाई हामीले नसोचेकोहरू पनि अहिले भइरहेको हामीले पाएका छौँ। हाम्रा भेन्डाइले समय समयमा उहाँले मलाई भनेको मलाई याद आउँछ। उहाँले चाहिँ जुन क्षेत्रमा बढी पसलहरू चाहिँ यो रक्सीको पसलहरू बढी आउँछ, त्यहाँका युवाहरू पनि कुलतमा फस्छ। त्यही भएर हामीले यस्तो पसलहरूलाई हामीलाई कसरी हुन्छ यसलाई घटाउने काम हामीले गर्नुपर्छ भन्ने कुराहरू उहाँले भनेको मलाई याद आउँछ। र नभन्दै हाम्रै लिवाली क्षेत्रमा पनि यस्तो विदेशी रक्सीको होलसेलहरू र पसलको जुन भट्टी पसलहरू हामीले धेरै बढेको हामीले पाएका छौँ। र हामीले सोच्दै नसोचेको तपाईँको जुन च्यामासिङको मासु पसलमा हामीले त्यस्तो चाहिँ ड्रग्स बेच्छ भनेर कसैले सोच्छ होला, सोचेका छैनौँ। तर केही महिना अगाडि त्यस मासु पसलमा समेत त्यस्तो सामानहरू त्यहाँ जफत गर्यो। र कस्तो सामानसम्म जफत गर्यो भने महिलाहरूले बच्चा जन्माउने बेलामा जुन दुखाइ कम हुने औषधिहरू, त्यस्तो सिरिन्जहरू हामीले कल्पना गर्न सक्दैन। त्यस्तो अहिलेको युवाहरूले प्रयोग गरेको हामीले त्यहाँ जुन प्रहरीबाट हामीले जानकारी लिँदाखेरि र यस्ता कुराहरू हाम्रा छोराछोरीहरू यस्तो नलागोस् र भोलिको दिनमा हामीले कसरी उहाँहरूलाई सही बाटो देखाउन सकिन्छ र लागेको जुन बाटो विकृतिमा लागेकाहरूलाई कसरी ल्याउने र हाम्रा अर्को युवाहरूलाई त्यो सङ्कटले अघि हामीले पनि धेरै कुराहरू गऱ्यौँ, त्यसरी चाहिँ देखासिकी नहोस् र त्यो विकृतिबाट हामी टाढै राख्नको लागि हामीले हरेक क्षेत्रबाट राजनीतिक क्लासहरू अहिलेको हरेक देशको एउटा युवामा हुनुपर्ने गुण, युवाले गर्नुपर्ने अहिलेको आफ्नो दायित्वहरू विषयमा हामीले यसरी कार्यक्रमबाट अन्तर्क्रिया मार्फत यहाँहरूमा सचेतनाहरू गर्दै जानेछौँ।
कुन समाजमा घटिरहेको लागु पदार्थको व्यसनी सम्बन्धी यो अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा छलफल गर्न गइरहेका छौँ। यो कार्यक्रम मलाई लाग्छ हामी वर्षको एकचोटि मात्र नभइकन दुई चारचोटि पाँचचोटि नै यसरी स्थानीय साथीहरूलाई भेला गरेर के छ भन्ने हिसाबले हामीले छलफल गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो एकदम जटिल बन्दै गएको अवस्था छ भन्ने कुरा सुनिन्छ। यसरी हामी झट्ट हेर्दाखेरि अघि साथीहरूले भनेको हाम्रो टोल छिमेकमा त्यस्तो धेरै छैन पनि जस्तो छ, तर अलि एकान्त ठाउँमा बसेर चुरोट तान्नेहरू अथवा त्यो सुई लिनेहरूको कुरा हेर्दाखेरि एकदम विकराल अवस्था छ। त्यसमा कति त हाम्रो स्थानीय मान्छेहरू पनि छ, धेरै थोरै सङ्ख्यामा छ। त्यसको मतलब भक्तपुरको मान्छे छैन नै भन्ने होइन, त्यसमा बिस्तारै खस्दै गइरहेको अवस्था छ। त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने हिसाबले नै जानुपर्छ। विशेष गरी हाम्रो यो महेश्वरी एरियामा यस्तो सुई लिएर फालिरहेको त्यहाँ अहिले गए पनि भेटिन्छ जस्तो मलाई लाग्छ। किनभने अब त्यो घाट बनाइराखेको समयमा त्योभन्दा पछाडि पनि त्यो पार्टीहरू बनाउने समय अब अलि साँझ पखहरू जाने बेलामा त्यस्ता मान्छेहरू त्यहाँबाट निस्किरहेको हामी देखिरहन्छौँ। अब यो दुर्व्यसनीको बारेमा मलाई लाग्छ हामी सर्वसाधारण जनतालाई भन्दा बढी प्रहरीलाई नै थाहा छ, थाहा हुन्छ पनि, उहाँलाई भन्नु पनि पर्छ र कति कुरामा हामीले जानकारी पनि दिएका छौँ होला उहाँलाई। म वडा अध्यक्ष भएको बेलामा मैले ठाउँ नै किटेर, पसलै किटेर, मान्छे किटेर पनि हामीले चाहिँ ल यो मान्छे यस्तो खालको छ भनेर गरेका छौँ। तर त्यति गर्दा गर्दै पनि अब मान्छे पटके हुन्छ, यसलाई अस्ति पनि त्यही विषयमा समातेको, अब पनि त्यही हो, कति मुद्दा चलाउने, यो यस्तै खालको हो भनेर अलिकति प्रहरी क्षेत्रबाट पनि हेलचक्राइ भएको हो कि जस्तो मलाई लागेछ, होइन? अब कि अब परिणामको मात्रामा मुद्दा चलाउने भएर हो कि, नत्र अब हामी एकचोटि यो हाम्रो लिवाली भेगमा त्यहाँ पसलमा त्यसरी नै लागु पदार्थको सामग्री बिक्री वितरण हुने भयो, अनि त्यहाँ केटाहरू जम्मा भयो, बुलडोजर गर्ने भयो। त्यहाँको स्थानीय हाम्रो महिला दिदीबहिनीहरू बाहिर निस्किँदा समेत यिनीहरूले चाहिँ अलिकति दुर्व्यवहार गर्ने देखियो भनेपछि हामीले एकचोटि त्यहाँ वडामा स्कुलमा मिटिङ नै गरेर 50, 60, 70 जना मान्छे भेला गरेर मिटिङ नै गर्नु परेको अवस्था थियो। अनि त्यसपछि ती केटाहरूलाई हामीले त्यहाँबाट नसेर पनि दियौँ। अनि म स्वयं पनि त्यहाँ पसलमा गएर अब आइन्दा यस्तो गतिविधि नगर्ने भन्दाखेरि त्यो पसलको मान्छेले समेत के भन्छ भन्दाखेरि मलाई त यिनीहरू केटाहरू आएर यति दुःख दियो, यति दुःख दियो, तिमीहरू यहाँ नआऊ, यहाँ नबस, मलाई अप्ठ्यारो भयो या छिमेकीले खोज्यो भन्दाखेरि पनि भुल्टा नगर, तँलाई मार्छु, तँलाई काट्छु भन्नेसम्मको धम्की आयो चाहिँ यिनीहरूलाई जसरी पनि मेरो पसलमा नआउने बनाइदिनुहोस् भनेर एकजना तामाङ साथी जुन पसल चलाइरहेको त्यो मान्छेले भन्यो। अनि हो त भन्दाखेरि त्यसरी नै हो भन्यो। अनि भोलिपल्ट हामी त्यहाँ जाँदाखेरि त्यस्तै खालको व्यवहार देख्यो। एक दुईचोटि हामी जाँदाखेरि भाग्न पनि भाग्यो। यिनीहरूसँग त्यो गोजीमा त्यो के अरे वितरण गर्ने सामग्री भएको बेलामा हामीसँग सँगै नआउने रहेछ, मलाई जहाँसम्म लाग्छ। म अहिले पनि त्यो केटाहरू एक दुईजनालाई चिन्छु। अनि जुन दिन उनीहरूसँग सामग्री भने ल छैन, हामीसँग केही पनि छैन, तपाईँले किन हामीलाई मात्र सताएको हो कि हामी चिया पनि खान नपाउने, हामी चुरोट पनि खान नपाउने भनेर उल्टो त्यो नगएको बेलामा हामीसँग जिस्किने अथवा झगडा गर्ने हिसाबले आउँछ। त्यस्तो अवस्था। त्यही भएर यो अघि भने एक दुईजनालाई सकिने काम पनि होइन। त्यसमा अझ विशेष गरिकन अलि सामाजिक प्रभाव भएको व्यक्तिहरू होइन, अगाडि बसेर कुरो गर्यो भने यसको पछाडि धेरै मान्छे छ, त्यही भएर योसँग झगडा गर्न हुँदैन भन्ने हिसाबले यिनीहरू पछि हट्छ जस्तो देखिन्छ होइन। नत्र चाहिँ अब हामी जस्तो सामान्य एकजना घरको महिला, एकजना दिदीबहिनीले, एकजना दाजुभाइले भने तँलाई के मतलब, तँलाई नै हानिदिन्छु, तँलाई नै खाइदिन्छु, तँलाई नै मारिदिन्छु भन्ने हिसाबले थर्काउँदो रहेछ। अनि त्यो भेगको जनताहरू यति त्रसित कि उनीहरूले त हामी एक्लै हिँड्ने बेलामा केही पो गर्ने हो कि, पछाडिबाट चक्कु हान्ने हो कि, छुरा हान्ने हो कि, त्यही भएर यिनीहरूसँग बोल्नुभन्दा नबोल्नु जाति भनेर हामी समाजका भलाद्मी भनाउँदा मान्छेहरू तर्सी तर्सी भागी भागी हिँड्नुपर्ने अवस्था आएको थियो त्यति बेला। त्यसो भएको हुनाले यसलाई हामीले यो वडा समितिले एकपटकबाट पटक पटक यो स्थानीय विभिन्न क्षेत्रका साथीहरूलाई भेला गरेर के छ त हाम्रो एरियाको बारेमा के छ, लिबालीको के छ, अघि माइसुरीको के छ, माथि गेलाको के छ, उता सिमालेतिरको के छ भन्ने हिसाबले बुझिराख्नु अति जरुरी छ। अहिले यो मैले सुनेको यो बस चलाउने, ट्रक चलाउने, टिप्पर चलाउनेहरू अहिले जुन यो मापसे धेरै कडा गरिसकेपछि त्यो रक्सी नखाइकन गाँजा खाएर गाडी चलाउँदो रहेछ भन्ने कुरा छ। त्यसो भए यो हाम्रो दमाइनी बस पार्कतिरको मान्छेहरूलाई होइन, अथवा टिप्पर चलाउने, राति टिप्पर चलाउने, ट्रक चलाउने, अब त्यो देखाउँदैन भन्ने कुरा छ। अब सरलाई थाहा होला, गाँजा खाएको चाहिँ यो मापसे चेक गर्दाखेरि गाँजा खाएको चाहिँ देखाउँदैन, रक्सी खाएको मात्र देखाउँछ भनेर उनीहरूलाई थाहा छ।
गाँजा भन्दा नि हजुर एकदम त्यो ट्याब्लेट युज गर्नु चाहिँ।
त्यस्तो त्यस्तो कुराहरूमा अब कसरी यिनीहरूलाई त्यो पनि देखिने हिसाबले हामीले संयन्त्र बनाउने भन्ने हिसाबले हामी समाज लाग्नु अति जरुरी छ। नत्र अब अघि भने जस्तै यो हामीलाई नपर्दासम्म यो सामान्य कुरा जस्तो भन्ने कुरा छ होइन। जो साथीहरूको परिवारमा आफ्नो छोराछोरीलाई त्यस्तो भइसकेको छ होइन, आमा बुवा पनि के अरे इन्तुमा चिन्तुमा परिरहेका छ, छोराछोरीलाई सम्झाउनै नसक्ने, भन्नै नसक्ने, त्यो खाएर आएपछि त पागल सरी हुँदो रहेछ, जसलाई जथाभावी भन्ने, जे पाए मनमा लाग्यो त्यो बोल्ने, त्यस्तो अवस्थाहरू आइरहेको। त्यसले गर्दाखेरि यो जो मान्छे कुलतमा फस्यो त्यसलाई त समस्या भयो भयो, साथसाथै त्यसको छर छिमेकमा हामी बस्ने जोहरू हामीलाई समेत समस्या हुने। त्यसो भने यसलाई नियन्त्रण गर्न हामी समाज नै लाग्नुपर्ने जसो देखिन्छ। त्यो अनुसार हामीले चाहिँ थाहा पाउने बित्तिकै अब जस्तै हाम्रो खोला किनारमा पनि त्यो गाँजा खान आउने, यो हाम्रै बाल विकास स्कुलको अगाडि एकचोटि हामी यसो साँझ पख जाँदाखेरि त्यो केटाहरू चाहिँ आएर त्यहाँ त्यो गाँजा मुनिरहेको हामीले देख्यौँ। अनि हाम्रो एकजना साथीले त्यो पक्राउँदा हेरेर यो मान्छे यसो गर्दा मलाई पहिला सुरुमा ध्यान पनि गएको थिएन। अब बाल विकास स्कुलको अगाडि भनेपछि त्यहाँ चौरमा रुखको मुनि हो। अनि त्यसलाई समातेर कहाँ हो के होला हामीलाई पनि चाहियो भनेर त्यो केटाले भन्नै चाहियो। त्यसपछि खोइ त्यो देऊ भन्दा त्यो दिन पनि दिएन त्यो। अनि उसको फोटो खिच्नु भने फोटो पनि खिच्न दिएन। अनि त्यसको कठालो समातेर नै यसरी कठालो समातेर एकजना एउटा हातले अर्को हात मोबाइल लिएर खिचेर यसरी पनि गरेको। भोलिदेखि तँलाई यहाँ आएको थाहा पायो भने तँलाई यसो गर्छु उसो गर्छु धम्काउँदासम्म पनि तिमीहरू अब फेरि पनि छ होला, अब हामी त सधैँ हिँड्न जान्दैनौँ हुँदैन होइन। त्यसो भएको हुनाले अब हाम्रो विशेष गरी अब अहिले हाम्रो 8 वटाको सन्दर्भमा भन्नुपर्दाखेरि हामी यहाँ जम्मा भएका विभिन्न क्षेत्रमा बसोबास गर्ने साथीहरू छन्। ती सबै कुरा कति कुरा पुलिसलाई भन्न तपाईँहरूको पहुँच नपुग्न सक्छ, कति कुरा अब यो हाम्रो युवाहरूलाई भनौँ न यसो सङ्गठनमा नआउने, यस्तो मिटिङमा नआउने मान्छेहरू त्यसको प्रक्रिया थाहा नहुन सकिन्छ होइन।
कसलाई भन्ने थाहा नहुन सक्छ। त्यस्तो बेलामा तत्काल कमसेकम हाम्रो वडा अध्यक्षज्यूलाई अथवा अघि सरले भने 100मा फोन गरेर पुलिसलाई फोन अथवा हामी यहाँ अरू सङ्गठनमा लागेका साथीहरूलाई भनेर तत्काल थाहा हुने बित्तिकै नियन्त्रण गरिहाल्नुपर्छ। जस्तै चिया खान जाने ठाउँमा खाइरहेको हुनसक्छ अथवा त्यहाँ कारोबारै भइरहेको हुनसक्छ। अब मेरो व्यापार नहुने भनेर फेरि हाम्रै साथीहरू, अब हाम्रो टोलमा त हाम्रै साथीहरूले पसल राखेका हुन्छ, हाम्रै साथीहरू चिया खान जान्छ, त्यहाँ त्यस्तो भइरहेको अवस्थाहरू हुनसक्छ। अस्ति मलाई दुईजना साथीहरूले फल्ना ठाउँमा फल्ना पसलमा यसरी बेचिरहेको छ भन्ने कुरा पनि भनेको थियो। मैले त्यो अनुसारको हाम्रो वडा अध्यक्षज्यूलाई पनि भनेको छ र पुलिसलाई पनि भनेको छ। त्यसै गलत खराब गतिविधिहरू भयो भनेर यहाँ साथीहरूले भन्यो भने पुलिसलाई भनेर ल्याएर देखाएर उठाउनु पनि परेको अवस्था छ।
र यस भक्तपुर नगरपालिकाले यो 8 नम्बर वडा कार्यालयले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा लागु पदार्थको दुर्व्यसनी युवाहरूमा कति के कस्तो छ र यस दिवालीमा चाहिँ लागु पदार्थ सेवन गर्दा कस्तो छ, अवस्था कस्तो छ, युवाहरूलाई चाहिँ कसरी चाहिँ त्योबाट चाहिँ छुटकारा दिन सकिन्छ त भन्ने विषयमा युवाहरूलाई जम्मा गरेर, अगुवाहरूलाई जम्मा गरेर यो एकदम महत्त्वपूर्ण कार्यक्रम राखेको छ। र यो कार्यक्रममा उपस्थिति यति सानो उपस्थितिले यो कार्यक्रमलाई एउटा ठाउँमा पुर्याउन सकिँदैन। तथापि त्यही भए पनि केही उपस्थित भएका सम्पूर्ण महानुभावहरूले आफ्नो छिमेकीलाई पनि गएर यी कुराहरू भनिदिनु भयो भनेदेखि उहाँहरू पनि सजग हुने एउटा चाहिँ मौका पाउनुहुन्छ। र यो दुर्व्यसनी, लागु पदार्थको दुर्व्यसनी भनेको एउटा ठुलो भयानक नेपालको मात्रै होइन, यो संसारकै चाहिँ के अरे चाहिँ लागु पदार्थको दुर्व्यसनीबाट युवाहरू बिग्रिएको देखिन्छ। हामीले युट्युबहरूमा, न्युजहरूमा हेर्दा देख्दाखेरि पनि अमेरिका जस्तो सम्पन्न राष्ट्रमा पनि दुर्व्यसनीहरू धेरै भएको देखिन्छ। तथापि हाम्रो नेपालमा पनि बिस्तारै लागु पदार्थ सेवनको युवाहरू चाहिँ लागु पदार्थमा चाहिँ बढ्दै गएको देखिन्छ। र यो किन हुन्छ र कसरी हुन्छ भन्ने कुरामा सबभन्दा सुरुमै हाम्रो चाहिँ घर परिवारबाट यी बाबुआमा गार्जेनले चाहिँ यी कुराहरू थाहा पाउन जरुरी छ। अब घरमा के हुन्छ भनेदेखि यहाँभन्दा पूर्व वक्ताले भनिसक्नुभयो, उहाँले मैले भन्ने कुराहरू सबै भनिसक्नुभयो, हजुरहरूले कति बुझ्नुभयो त्यसमा। त्यही नै हो, घर परिवारबाट जो व्यक्ति परिवारबाट टाढा हुन खोज्छ र पैसा चाहिँ घर माग्ने गर्छ र घुम्न जाने बहाना गर्छ र ऊ चाहिँ एउटा आफ्नो फ्यामिलीको नजिकै बस्न चाहँदैन, एक्लै बस्न चाहन्छ भनेदेखि त्यो दुर्व्यसनीमा फस्न खोजेको हो कि भनेर परिवारले उसलाई अलिकति चाहिँ के अरे चाहिँ निगरानी गर्यो भनेदेखि उहाँहरूले थाहा पाउनुहुन्छ। तर उहाँहरूलाई त्यो गर्ने फुर्सद हुँदैन, कामको व्यस्तता, आफ्नो जीवनचर्याको व्यस्तताले गर्दाखेरि त्यतिर ध्यान दिन पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि आफ्नो बालबच्चाहरू दुर्व्यसनीमा फसेको उहाँहरूलाई चालै पाउनुहुन्न। मैले देखेको भएको, म जगातीमा आएदेखि म धेरै त भएको छैन आएको जगातीमा, जम्मा 1.5 महिना भयो। म यहाँ राति पनि गस्तीमा पनि हिँड्छु, दिउँसो पनि हिँड्छु र आएका सूचनाहरूको आधारमा हामी आइन्छ पनि, आफै पनि आइन्छ यहाँ। र यहाँ जुन पब्लिक प्लेसहरू छ र ती प्लेसहरूमा चाहिँ साँझ 7 बजेपछि 9 बजेको भित्रमा चाहिँ त्यस्ता व्यक्तिहरू एकान्तमा बस्ने, दुई तिनजना भेला हुने, एउटा रहरको जस्तो एउटा चाहिँ कस्तो भनेदेखि उहाँहरूलाई त्यो कुलतमा फसेको भन्ने थाहा पाउनुहुन्न। अब यहाँ भक्तपुरमा धेरै जात्राहरू हुन्छ, चाडपर्वहरू आउँछ। चाडपर्व भएको बेलामा अब आफ्नो केटाकेटीहरू चाहिँ चाडपर्व मनाउन गएको होला, यसो घुम्न गएको होला भन्नुहुन्छ। तर त्यो दुर्व्यसनीमा फसेको केटाहरूसँग लतमा लागेर एक सर्को त हो नि, यो खा त कस्तो हुन्छ, मैले पनि खाएर कति मजा आउँछ, आनन्द आउँछ, निन्द्रा आउँछ भन्ने जस्ता एउटा कुलतमा फसेको मान्छेले उसलाई एउटा चाहिँ लतमा लाने चाहिँ एउटा बानी बसालिदिन्छ। आज खान्छ, उसलाई केही थाहा हुँदैन, अलि आनन्द आएको जस्तो हुन्छ, अर्कै ठाउँमा गएको जस्तो महसुस हुन्छ उसलाई, अनि भोलि पनि ऊ त्यो चाहन्छ। त्यो गर्दा गर्दै ऊ चाहिँ के हुन्छ, एडिक्ट हुन जान्छ। र यो भक्तपुरको यो एरियामा कहीँ कहीँ चाहिँ मैले सुनेको छु, पत्ता त लाउन सकेको छैन, हामी खोजी नीतिमै छौँ। जुन डाक्टरले मानसिक रोगीलाई खुवाउने औषधि प्रेसक्रिप्सन बिना त्यो औषधि बेच्नै पाइँदैन। जुन औषधि खाँदाखेरि त्यो दिमागलाई चाहिँ लाटो बनाउने, निन्द्रा लाग्ने, झुम्म पार्ने त्यस्ता औषधिहरू चाहिँ यहाँका मेडिकल व्यवसायीले पनि लुकीछिपी बेचेको भन्ने सुनिन चाहिँ आएको छ। तर हामीलाई चाहिँ अब त्यो सूचना पाउन सकेका छैन। हामीले मेडिकलमा एकैचोटि गएर अब यो किन राखिस् त भन्न पाइँदैन, किनभने त्यो डक्टरले लेखेपछि बेच्न पाइन्छ। र त्यस्ता औषधिहरू चाहिँ लुकीछिपी बिना प्रेसक्रिप्सन युवाहरूलाई दिने त्यस्तो गरेको पनि पाइन्छ। र ती कुराहरूलाई चाहिँ तपाईँहरूले आफ्नो बालबच्चाहरूलाई हर हिसाबमा चाहिँ अलिकति निगरानी गर्न आवश्यक देख्छु मैले चाहिँ। र यो पब्लिक प्लेसहरूमा आफ्ना बालबच्चाहरू किन जान्छन्, के गरेका छन् भनेर हजुरहरूले कहिलेकाहीँ यसो आफू पनि घुम्दै जाँदाखेरि उनीहरू त्यहाँ खेल्न गएका छन् कि के गर्न गएका छन् भनेर एउटा तपाईँहरूले पनि निगरानी राख्नुपर्ने हुन्छ। र हामी पनि त्यस्ता पब्लिक प्लेसहरूमा राति गस्ती गर्दै आउँछौँ पनि। आएर हामीले कतिपयलाई चाहिँ घर पठाउने काम पनि गरेका छौँ। राति 11 बजीसम्म पनि बस्ने पनि छ, कतिपयसँग झगडा पनि गर्छ, किन हामी बस्न नपाउने भन्छन् होइन। त्यो तपाईँहरूले पनि आफ्नो बालबच्चालाई गाली गरिदिनु भयो भने उनीहरू त्यसप्रति फस्ने चाहिँ सम्भावना अलिक कम हुन्छ। र यो आजको कार्यक्रममा 8 नम्बर वडा कार्यालयले युवाहरू लक्षित यो कार्यक्रम राखेकोमा धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले त्यस्ता दुर्व्यसनीमा फँसेका कोही व्यक्तिहरू छन् भनेदेखि 100मा फोन गरेर हामीलाई भन्नुभयो भने हामी 5 मिनटमा आइपुग्न सक्छौँ। किन हाम्रो जगाती कार्यालय यहीँ नजिकै छ, वारी रोड तर्ने बित्तिकै हामी यहाँ लिवाली आइपुग्छौँ। र राति जहिले पनि हामीले राउन्ड अप गर्दाखेरि 9 बजेदेखि 11 बजेसम्मको बिचमा राउन्ड अप गरेर यी भट्टी पसलहरू त्यस्ता चाहिँ अवैध उसमा बस्ने ठाउँहरूमा हामी आएर नबस्नको लागि हामी आग्रह गरेर तिनीहरूलाई घर पठाउने कामहरू चाहिँ गरिराखेका छौँ। र तपाईँहरूले आफ्नो बालबच्चा रातिसम्म किन आएन भनेर तपाईँहरूले पनि चासो दिनुपर्छ। त्यो प्रहरीले मात्रै गरेर यो सम्भव हुँदैन। यो समाजको बिना वर्दीको परिवार प्रहरी तपाईँहरू पनि हो, तपाईँहरूकै सहयोगले हामीले चाहिँ काम गर्ने हो। त्यस कारणले गर्दा दुर्व्यसनीमा परेका कोही छरछिमेक कहीँ वरतिर परतिर तपाईँहरूले कोहीलाई देख्नुभयो भनेदेखि उनीहरूलाई चाहिँ अब त्यसरी खाइरहेको कहीँ देख्नुभयो भनेदेखि हामीलाई भन्यो भने हामीले उनीहरूलाई नियन्त्रणमा लिएर कुनै त्यस्तो सम्झाउने छ भने सम्झाएर, अब त्यस्तै धेरै फसेको छ भने अब तपाईँको विभिन्न ठाउँमा चाहिँ तपाईँको सुधार केन्द्रहरू छ, सुधार केन्द्रमा लगेर राखेर पनि उनीहरूलाई एउटा सही ट्र्याकमा ल्याउन सकिन्छ। र हामीले चाहिँ त्यो दुर्व्यसनीमा लाग्न दिनु नदिनु नै हाम्रो चाहिँ प्रमुख दायित्व हुन्छ। त्यो चाहिँ हाम्रो घर परिवारबाटै हो। मेन भनेकै हाम्रो घर परिवार हो। घर परिवारले चाहिँ उनीहरूलाई उनीहरूको चाहिँ गतिविधि शङ्का गर्नुपर्छ। जे कुरा पनि जब बालबच्चाले तपाईँलाई चाहिँ पैसा माग्ने, तपाईँसँग झर्किने, तपाईँले पैसा छैन भन्नुभयो भनेदेखि झर्किने, न्यु खोज्ने, तपाईँसँग झगडा गर्ने, अनि घरबाट निक्लेर हिँडिदिने र अनि अञ्चल गएर चाहिँ कतै लुटपाट गर्ने, चोरी गर्ने, सानोतिनो बाटामा भेटाएको चिजहरू चाहिँ चोरेर लगेर बेच्ने अनि खाने, त्यसरी त्यस्ता लतहरू बसेको धेरै भेटिन्छ। हामीले कतिपय ठाउँमा अब त्यस्ता लागु पदार्थ सेवनहरूलाई मुद्दा पनि चलाउँछौँ, तर मुद्दा चलाएर मात्रै त्यसको समाधान हुँदैन। त्यो तपाईँहरूले नै आफ्नो घर परिवारबाटै त्यसलाई सुधार्नुभयो भने सुध्रिन्छ।
उहाँले भनेको जस्तै हामीले आफ्नो बच्चालाई राम्रो बाटोमा हिँडाउनु छ र राम्रोसँग अब गर्नु छ भने पहिला नै हाम्रो घरबाट नै प्रयास गर्नुपर्छ। हाम्रो घर परिवार नै उनीहरूको, हामीले भन्छ नि बच्चाहरूको पहिलो शिक्षा भनेकै घरबाटै पाउँछ। बिना प्रहरीको वर्दी भनेकै हामी अभिभावक पनि हौँ। हामी अभिभावकले नै अब बच्चाहरू अब उनीहरूको सङ्गत कस्तो छ, उनीहरू कस्तो बाटोमा लागिरहेको छ, उनीहरूको स्वभाव कस्तो छ भन्ने कुरा त सबभन्दा पहिला अभिभावकलाई नै थाहा हुन्छ। त्यही भएर अभिभावकले राम्रोसँग हेरविचार गरेको खण्डमा त्यो पक्कै पनि नराम्रो बाटोमा नलाग्न पनि सक्छ। यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका सुमित्रा बोजू र आयोजक आठवटा समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। अन्तर्राष्ट्रिय युवा दिवस हरेक वर्ष अगस्त 12 गते मनाउँदै आइरहेको छ। हाम्रो अब डेट अनुसार चाहिँ अस्ति श्रावण 28 गते सोमबार मनाउनु पर्ने हो, अनि त्यसलाई विशेष कारणवश आज हामी मनाउँदैछौँ। यो चाहिँ सन् 1998 अगस्त 8 देखि 12 तारिकसम्म संयुक्त राष्ट्र सङ्घको समन्वयमा पोर्चुगलको राजधानी लिस्बनमा विश्वका 140 देशका युवा मामिला हेर्ने मन्त्रीहरूको सहभागितामा विश्व युवा सम्मेलन भएको थियो। त्यस सम्मेलनले आफ्ना देशमा राष्ट्रिय युवा नीति तर्जुमा गर्ने साझा प्रतिबद्धता जनाउनका साथै युवा सशक्तिकरण पक्षमा 88 बुँदे लिस्बन घोषणापत्र समेत जारी गरेको थियो। त्यसपछि सन् 2000 देखि ऐतिहासिक घोषणा भएको अगस्त 12 लाई आधार मानी हरेक वर्ष युवा दिवस मनाउँदै आइरहेको छ। यही सिलसिलामा आज हामी यहाँ मनाउँदैछौँ। यसपालिको अब यो वर्षको नारा छ नेपालमा चाहिँ, यस वर्ष चाहिँ दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि, डिजिटल प्रविधिमा युवा पहुँच अभिवृद्धि भन्ने मूल नाराका साथ सबै देशहरूमा नै यो युवा दिवस मनाउँदै आइरहेको छ। मुख्यतः अब हाम्रो युवाहरूको मुख्य समस्या भनेकै बेरोजगार हो। अहिलेका अब युवाहरू पढ्नुभयो, अब काम छैन भनेर कोही चाहिँ विदेश नै, अब धेरै नै विदेश जाने क्रम बढिरहेको छ। प्रायःले सोच्छ विदेशमा जाने बित्तिकै चाहिँ त्यहाँ त्यतिकै काम पाउँछ, त्यतिकै कमाउन पाइन्छ भन्ने कुरा जुन अहिलेको युवा विद्यार्थीहरूको सोच छ नि, त्यो एकदमै गलत हो। हामीले अब राम्रोसँग पढ्यो, यहीँ गर्न सक्यो भने हामीले काम पनि यहीँ राम्रोसँगै गर्न पाउँछ। धेरै जसो अहिलेको युवा विद्यार्थीहरू फेरि अरूको लहलैमा लागेर, अरूको कुरा सुनेर त्यसरी पनि धेरै अहिलेको समाजमा चाहिँ कतिपय युवा विद्यार्थीहरू चाहिँ नराम्रो कुलतमा फस्ने, नराम्रो बाटोमा हिँड्ने त्यस्तो भइरहेको छ। त्यही अब नहोस् र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा राख्ने नै आज हामी यो कार्यक्रम राखेका छौँ।
निन्द्राको भावमा लग्ने पदार्थलाई नै लागु पदार्थ भन्ने रहेछ। तथ्याङ्क केलाउने हो भने अहिलेसम्ममा नेपालमा लगभग 2 लाख जति लागु पदार्थ दुर्व्यसनीमा फसेको भन्ने तथ्याङ्क दिएको छ। र हरेक वर्ष 7% का दरले लागु पदार्थ वृद्धि, लागु पदार्थ सेवन गर्नेहरू वृद्धि हुँदै आइरहेको तथ्याङ्कले दिएको छ। र साथसाथै काठमाडौँ, सुनसरी, काशी लगायत जिल्लाहरू चाहिँ लागु पदार्थ सेवनमा अति धेरै सङ्ख्यामा रहेको तथ्याङ्कले देखाएको छ। र संसारभरमा चाहिँ लगभग लगभग 30 करोडले चाहिँ लागु पदार्थ सेवन गर्ने रहेछ भनेर तथ्याङ्कमा भनिएको छ। र यो हात हतियार र मानव तस्करी सँगसँगै लागु पदार्थ चाहिँ तेस्रो ठुलो गैर कानुनी धन्दाको रूपमा विश्वभरि नै फैलिएको भनेर यहाँ भनिएको छ। निश्चय नै नेपालको स्थिति केलाउने हो भने केही समय अगाडि म एउटा कामको सिलसिलामा जगाती प्रहरी बिटमा गएको थिएँ र जगाती प्रहरी बिटमा जाँदा त्यहाँका प्रहरी दाईहरूसँग कुरा छलफल गर्दा उहाँले मलाई अलिकति डरलाग्दो तथ्याङ्क अथवा जानकारी के दिनुभयो भन्दाखेरि केही समय अगाडिसम्म भक्तपुरमा अलिकति बढी आपराधिक गतिविधि हुने केन्द्रको रूपमा भक्तपुरको पाँदो बजार थियो भन्ने रे। अहिले धेरै आपराधिक गतिविधि हुने भक्तपुर जिल्लामा अब भक्तपुरको यो 8 नम्बर वडाको लिबारी भइसकेको छ, रेड जोनमा परिसकेको छ भन्ने उहाँले जानकारी दिनुभएको छ। र यहाँ लिबारीमा हुने आपराधिक गतिविधिहरूमा मलाई लाग्छ मुख्यतया यो लागु पदार्थ दुर्व्यसनी नै एउटा मुख्य हुनुपर्छ भन्ने लाग्छ। किन भन्दाखेरि यो लिबारी क्षेत्रका विभिन्न स्थानहरूमा लागु पदार्थ सेवन गर्ने जक्सनको रूपमा विकास भएको हामीले पाएका छौँ। जस्तै एउटा अहिले नियमित आउने भनेको यो लिबारी करिडोरको खोला करिडोरको बाटोहरूमा, सुनसान बाटोहरूमा बसेर लागु पदार्थ सेवन गरिरहेका हुन्छन् भन्ने टोलवासीहरूले हामीलाई समय समयमा जानकारी दिनुहुन्छ। र साथसाथै ओल्ड दरबार पार्टी प्यालेसको बाट खोला पार गरेर त्यो ठाउँमा पनि अखडा बनाएका छन् भन्ने जानकारी हामीलाई दिनुहुन्छ। र साथसाथै लिबारीमा भएका चिया पसल र पुल, विशेष गरेर पुल खेलाउने ठाउँहरूमा पनि लागु पदार्थको सेवन हुने अथवा कारोबार हुने स्थानको रूपमा विकास भइरहेको छ भनेर हामीलाई जानकारी आउँछ। र हामीलाई जानकारी दिएअनुसार हामीले प्रहरी कार्यालयमा खबर गरेर नियमित गस्ती पनि गराउने हामीले गराउने गरिरहेका छौँ। त्यस्तो हुँदाहुँदै पनि हामी देखिरहेका छौँ कि पूर्ण रूपमा लागु पदार्थको कारोबार निस्तेज अथवा कम बन्द नै भइसकेको अवस्था छैन। र अहिले लिबालीमा जस्तै यो अहिले हामीले नयाँ पुल पनि बनायौँ र नयाँ पुलमा का स्थानीय बासिन्दाहरूको अनुसार पनि अब होइन यो अब ल यो कारोबार गर्ने स्थानको रूपमा यो नयाँ पुल भइसकेको छ, त्यहाँ बत्तीको राम्रो व्यवस्था छैन, त्यहाँ सिसी क्यामेराको व्यवस्था नभएको कारणले होला कि त्यो अब बोलाउनलाई पनि सजिलो, लिन आउनेहरूलाई पनि सजिलो, कहाँ आउने भनेपछि ल नयाँ पुलमा आउनु है भन्ने त्यो जानकारीहरू दिएर जस कारोबारहरू गर्ने बेलुका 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 भनेको अर्थ 10 बजेपछि अथवा 11 बजेपछि र 1 बजेसम्म पनि त्यहाँ कारोबारहरू हुन्छ, कारोबारहरू गर्छ भन्ने हामीलाई जानकारी अनुसार हामीले अघि भने जस्तै प्रहरीको सहयोगमा अथवा प्रहरी मार्फत हामीले गस्तीहरू बढाएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब लागु पदार्थ अब तपाईँ हाम्रो घरमा पनि लागु पदार्थ सेवन गर्ने हुने रहेछ र अघि तथ्याङ्क अनुसार, अघिको तथ्याङ्क अनुसार 15 वर्षदेखि 19 वर्षका बच्चाहरूलाई हामीले बढी ध्यान दिएर हेर्नुपर्ने रहेछ र 15देखि 19 वर्षका बच्चाहरूले लागु पदार्थ सेवन गर्ने बाटोमा लाग्ने अथवा 9 कक्षा पढे, 9, 8 अथवा 9 पढेदेखि नै हाम्रा बालबालिकाहरूलाई विशेष ध्यान दिएर हेर्नुपर्ने र त्यो समयमा हेर्न सकेनौँ भने त्यो लागु पदार्थ सेवनमै जान्छन् भनेर त्यो विशेषज्ञहरूले भनेको कारणले गर्दा त्यतातिर पनि हामीले ध्यान दिनु आवश्यक छ जस्तो लाग्छ। अब यहाँ केही कुराहरू मैले टिपेर ल्याएको छु, जस्तै लागु पदार्थ सेवन गर्नेहरू चाहिँ बिस्तारै दुब्लाउँदै जाने रहेछ, उनीहरूको हिप पनि कम हुँदै जाने अनि शरीर पनि अलिकति कमजोर हुने रहेछ, अनि घरमा नियमित रूपमा पैसा बढी माग्ने अनि शौचालयमा चाहिँ बढी समय व्यतीत गर्ने अनि शरीरमा चाहिँ काटिएको दागहरू हुने। अब पहिलासम्म त हामीले होइन यो हातहरूमा काटिएको हुन्छ भन्ने हामीले थाहा पायौँ। अब अहिले सजिलो अब शरीरमा जुनसुकै ठाउँमा अब अघि भनेपछि हिपहरूमा अब यहाँ भनेको यो अब हामीलाई जानकारी आए अनुसार होइन यो पुरुषको त्यो लिङ्गहरूमा मार्फत पनि लागु पदार्थहरू सेवन गर्छन् भन्ने पाइएको छ। अब त्योतिर पनि हामीले जस अब दागहरू हुने अथवा सुईको दागहरू हुने त्यस्तो हुने रहेछ। अनि घरमा ढिलो आउने अनि आँखा रातो हुने अनि उनीहरू लागु पदार्थ सेवन गर्नेहरू चाहिँ आँखा झुटाएर कुरा गर्न नसक्ने अथवा कुरा गर्नलाई अप्ठ्यारो मान्ने भनेको छ। अनि सरसफाइमा ध्यान नदिने अनि एक्लै बस्ने त्यस्तो लक्षणहरू त्यो देखा पर्ने रहेछ। अनि अब यसको रोकथामको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब अनि त्योभन्दा अगाडि अब यो के कारणले गर्दा लागु पदार्थमा फस्छन् भन्दाखेरि बच्चाहरू अघि भने जस्तै विशेषतः युवा विद्यार्थीहरू नै बढी जसो लागु पदार्थ सेवनमा फसेको पाएको कारणले गर्दा उनीहरू के के कारणले लागु पदार्थमा फस्छन् भनेको छ भन्दाखेरि अत्याधिक महत्त्वाकांक्षा लिँदा अब युवा अथवा विद्यार्थीहरूले म यस्तो गर्छु त्यस्तो गर्छु भनेर बढी महत्त्वाकांक्षा लिने र त्यो आफूले लिएको उद्देश्य अनुसार आफूले लिएको महत्त्वाकांक्षा पुरा नभएपछि कुलतमा फस्ने त्यो कारण पनि रहेछ। अनि साथसाथै पारिवारिक कारणले पनि बच्चाहरू लागु पदार्थमा फस्ने रहेछ। घर परिवारको अवस्था, कोही बुबा अथवा कोही दाईहरू लागु पदार्थमा फसेका छन् भने त्यो भाइहरू पनि अथवा बहिनीहरू पनि लागु पदार्थमा फस्ने रहेछ। अनि साथी सङ्गतको कारणले पनि लागु पदार्थमा फस्ने रहेछ। अनि हिंसा तथा दुर्व्यवहार भयो भने पनि त्यो भोगेका युवा विद्यार्थीहरू लागु पदार्थमा फस्ने रहेछ। अनि साथसाथै बेरोजगारी समस्या, अब कामै नभएपछि अब बिस्तारै लागु पदार्थमा फस्ने रहेछ। अब हामीले अब हाम्रो परिवारलाई बचाउन अथवा कोही हाम्रा छोराछोरीहरूलाई बचाउनुको लागि, लागु पदार्थबाट बचाउनुको लागि हामीले के के गर्नु आवश्यक होला त भन्दाखेरि अब अघि भने जस्तै निश्चय नै कक्षा 8-9 पढेका विद्यार्थीहरूबाटै हामीले विद्यार्थीहरूलाई नै हामीले बचाउनु, त्यो उमेरदेखि नै हामीले बचाउनु पर्ने आवश्यकता भयो। त्यो भएको कारणले गर्दा उनीहरू कसको सङ्गतमा छ, उनीहरूको साथीहरू कस्ता छन्, त्यो विषयमा हामीले ध्यान दिनुपर्ने आवश्यकता रहेछ। अनि साथसाथै कोही फसिहालेको थाहा पाइहाल्यौँ भने हामीले तत्कालै तिनीहरूलाई पुनर्स्थापना केन्द्र ठाउँहरूमा चाहिँ हामीले लग्नुपर्ने रहेछ। र तथ्याङ्क अनुसार अहिले नेपालमा लगभग 300 वटा चाहिँ पुनर्स्थापना केन्द्रहरू रहेका छन्। अब साथसाथै अब समाजमा चाहिँ खेलकुद गतिविधिहरू बढी भयो भने अथवा खेलकुद गतिविधिको साथसाथै सृजना गतिविधिहरू बढी भयो भने युवाहरू विद्यार्थीहरू कुलतमा नफस्ने भनिएको छ। त्यस कारणले गर्दा तपाईँ हाम्रा बालबच्चाहरू बचाउनुको लागि तपाईँ हामीले नै खेलकुदका पूर्वाधारहरू बनाइदिने, खेलकुद गतिविधि गर्नलाई विभिन्न खेलकुदहरूको आयोजना गरिदिने, त्यो गर्नुपर्ने रहेछ। अनि साथसाथै अब तिनीहरूलाई मानसिक शिक्षा पनि दिनुपर्ने रहेछ। र कतिपय कुलतमा फँसेकाहरू त्यो डिप्रेसनको कारणले गर्दा फँसिएको भनेर भनेको कारणले गर्दा मानसिक रूपमा कसरी बलियो बन्ने मानसिक शिक्षाहरू, मनोरोगका शिक्षाहरू पनि हामीले दिनुपर्ने रहेछ। अनि साथसाथै अब अर्को के भनेको छ भन्दाखेरि युवाहरूलाई स्वयंसेवी कामहरूमा लगाउनु पर्छ भनेको छ। स्वयंसेवी कामहरूमा लगाउनु पर्छ। अब जस्तै एक दिन मेरो एक दिन समाजको लागि, त्यसरी स्वयंसेवी भावनाहरू हामीले जगाउन सक्यौँ भने युवाहरू अथवा विद्यार्थीहरू कुलतमा नफस्न सक्छ भन्ने भनेको छ। अनि साथसाथै विद्यार्थी लेभलदेखि नै युवा विद्यार्थीहरूलाई खेलकुद गतिविधिमा बढीभन्दा बढी सक्रिय गराउन सकेमा कुलतमा पनि नफस्ने भनिएको छ। र अब अघि भने जस्तै निश्चय नै हामी आकल झुकल हाम्रो टोलमा अब अत्याधिक मात्रामा त नदेखेका जस्तो लाग्छ। हामीले कोही कोही फलानाको छोराहरू, फलानाको छोरी, फलानाको भाइ चाहिँ लागु पदार्थ सेवनमा अथवा कुलतमा फसेको भनेर हामी जानकारीहरू पाउँछौँ। तर यसो हेर्दा 100 जनामा एकजना दुईजना मात्र त्यस्तो कुलतमा फसेको जस्तो हामी महसुस गर्छौँ। तर एउटा दुईटा त्यो बढ्दै गयो भने अघि भने जस्तै हरेक वर्ष 7% का दरले लागु पदार्थ सेवन गर्नेहरू वृद्धि भइरहेको अवस्था छ। अब यसलाई हामीले रोकथाम गर्न सकेनौँ, तपाईँ हामी एक मत भई एकमुष्ट रूपमा तपाईँहरू रोकथाम गर्नलाई हामीले पहल गर्न सकेनौँ भने त्यो निश्चय नै त्यसले विकराल रूप लिन सक्छ। एउटा उदाहरणको रूपमा तपाईँको जस्तै एउटा फिलिपिन्सको हामी उदाहरण लिन सक्छौँ। फिलिपिन्समा एउटा लागु पदार्थ सेवन गर्नेहरू यति अत्याधिक बढ्यो कि त्यहाँ चुनावमा अब चुनाव जित्नलाई अथवा चुनावी मुद्दा एउटा चाहिँ के हुन गयो भन्दाखेरि लागु पदार्थ सेवनको रोकथाम, लागु पदार्थ सेवन गर्नेहरूलाई नियन्त्रण गर्ने भन्ने विषयहरू एउटा मुद्दाको रूपमा रहन गयो, जसले राम्रो अथवा देशलाई कन्ट्रोल गर्न सक्छ, युवा विद्यार्थीहरूलाई लागु पदार्थ सेवनबाट बचाउन सक्छ, त्यसलाई रोकथाम गर्न सक्छ, त्यो मान्छे नै जित्छ, चुनावमा जित्छ भन्ने त्यस्तोसम्म परिस्थिति हुन गयो। र अत्याधिक सेवन गर्ने देशको रूपमा विकसित भइसकेको अवस्था थियो र युवाहरूलाई युवतीहरूलाई लागु पदार्थ सेवन गराएरै त्यो कुलतमा फसाएरै नै बेलायतले त्यो राज्य सत्ता कब्जा गरेको भनेर भनेको छ। अब युवाहरू पुरै युवाहरू लागु पदार्थमा व्यस्त भइसकेपछि त्यहाँ सत्ता कब्जा गर्न बेलायतलाई सजिलो भयो र त्यो कारणले गर्दा त्यहाँ सयौँ वर्षसम्म पनि बेलायतले शासन गर्न सकेको भन्ने तथ्याङ्क दिएको छ। त्यस कारणले गर्दा अब तपाईँ हामीले पनि अब लागु पदार्थ सेवन गर्नेहरूलाई कसरी बचाउन सक्छौँ भन्ने विषयमा मलाई लाग्छ छलफल गर्नु आवश्यक छ। र यसको लागि मुख्यतया तपाईँ हामीले मात्र नसक्ने, विशेषतः सरकारले नै यसलाई विशेष ध्यान दिएर अगाडि बढ्न सक्यो भने मात्र यसलाई हुन्छ। र सरकारको कडापनले अथवा सरकारको नियमित गतिविधिले मात्र यो गतिविधि लागु पदार्थ सेवन अथवा लागु पदार्थको कारोबारहरू कम हुन्छ जस्तो मलाई लाग्छ। र त्योतर्फ सरकारलाई हामीले पनि दबाब दिनु अथवा सुझाव दिनु आवश्यक छ।